बोल्दा बोल्दै प्रभु बन्धनमा परेकोहरू स्वतन्त्र हुन सुरु गरेको होस्। यस बिहानी तपाईँको वचन सुन्दा सुन्दै प्रभु मृत्युबाट जीवनमा फर्किआएको होस् मानिसहरू। आजको बिहानी तपाईँको वचन सुन्दा सुन्दै प्रभु तपाईँका मानिसहरू श्रापबाट आशिषमा फर्किआएको होस्। 19 वर्षको थिएँ म, 19, 20 अनि 21 वर्षको 3 वर्षको समय मैले सिन्धुपाल्चोकमा धेरै सेवकाई गर्ने अनि चर्चलाई स्थापित गर्ने मौका पाएको थिएँ। यो भेगमा चाहिँ होइन, तर योभन्दा अगाडि खाँडीचोर, लामो साँखु, त्यो भेगहरूमा म काठमाडौँमा बस्थेँ। अनि ठिकै छ, ब्याट्री ठिकै छ, thank you. Okay, मेरो हातले बोकेँ। ल, म काठमाडौँमा बस्थेँ अनि सिन्धुपाल्चोकमा प्रभुले केही चर्चहरूमा काम गर्ने मौका दिनुभयो। अनि आज त्यो दिनको स्मरण मलाई भइराखेको छ अनि प्रभुलाई धन्यवाद दिन्छु। एउटा नयाँ जेनेरेसनलाई प्रभुले खडा गरिराख्नु भएको छ। आमेन। मलाई कर्ड होला दिनुहोस् ल, यसले डिस्टर्ब गर्छ यसलाई। अर्को माइक्रोफोन दिनुहोस्, कर्ड होला, राम्रो कर्ड हालेर। Okay, thank you, thank you, thank you. Test sound एकदम मिठो मिलेको छ, तर यसको अलिकति फ्रिक्वेन्सीले प्रब्लम होला कि सकेसम्म म यसैबाट बोल्छु। ल, प्रभुलाई धन्यवाद। ओके, डिस्टर्ब नहुनु होला। नेपाल प्रेयर चर्च र सिन्धुपाल्चोक प्रेयर टिमका आदरणीय पास्टर बा अनि भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी अपरिचित व्यक्तिलाई स्पिकरको माइक्रोफोन थमाइदिनु कहिलेकाहीँ जोखिम उठाउनु हो, तर तपाईँ त्यो जोखिमलाई लिनुभयो अनि म त्यो जोखिमलाई थप जोखिम पार्नेवाला छैन। मलाई दिएको दुईवटा सेसनमा परमेश्वरको वचनबाट तपाईँलाई थाहा छ, कतिजनाले मलाई जतिले पहिलाबाट थाहा पाउनु भएको छ, म अलिकति व्यवहारिक परमेश्वरको वचन सिकाउने व्यक्ति हुँ। अनि वचन चाहिँ सिद्धान्त त छँदैछ बाइबलमा, तर व्यवहारमा त्यो वचन आउनुपर्छ भनेर जवान पुस्तालाई अगुवाई गर्ने काम मैले गरेको छु। भनेदेखिलाई म स्थानीय सबै टिमलाई मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै, विशेष गरी हाम्रो बिचमा वक्ताद्वय पास्टर दनुवार, मैले नाम बिर्सेँ, चन्द्र, पास्टर चन्द्र दनुवार र एकदम युवा पास्टर, पास्टर अङ्कित श्रेष्ठलाई पनि आदर व्यक्त गर्न चाहन्छु। यहाँहरूको लागि जोरदार ताली। साथै the one and only है, हिरो फर this generation भाइ कुमार पोखरेललाई पनि जोरदार ताली। सुपरस्टार चाहिँ होइन, हिरो मात्रै भनेको मैले है। अनि बाइबलमा हिरोजको कुराहरू छ, हिब्रू 11लाई पढ्नुभयो भने हिरोज अफ फेथ भनेर भन्छ, विश्वासका नायकीहरू। हाम्रो पुस्तामा प्रभुले थुप्रो हिरोहरू प्रदान गरून् भनिकन म प्रार्थना गर्छु। आमेन। हिरोइन उहाँको घरमै छ, त्यता चिन्ता गर्नु परेन। योपालि ल्याउन पाउनु भएन, ठिक छ। मेरो हिरोइन पनि घरमै छ, एकदम डेस्परेटली मिस गरिराखेको छु। आज लगभग 11 दिन भएछ घरबाट निस्केको, भोलि घर पुग्छु। एक्साइटेड छु बिहानै, त्यस कारणले गर्दाखेरि मेरो वाइफलाई, मेरो नानीहरूलाई डेस्परेटली मिस गरिराखेको छु। प्रभुलाई धन्यवाद। थुप्रो यहाँनिर के भन्दाखेरि थिमहरू छ, एउटा प्रोफेटिक छ, अब कन्फरेन्स त म छुन चाहदिनँ। राइजिङ जेनेरेसन, युथ भिजन, भिजनको विषयमा आज बिहानीको पूर्व वक्ताले थुप्रै कुरालाई हाम्रो बिचमा राखिसक्नु भएको छ। पछि आउनुहुने वक्ताले पक्कै पनि अरू थुप्रै विषयलाई छुनुहुन्छ। मलाई पवित्र आत्माले दिनुभएको एउटा शब्दलाई पक्रन चाहन्छु, त्यो शब्द चाहिँ हो जेनेरेसन। सबैले मसँग जेनेरेसन भन्नुहोस् है त। जेनेरेसन भनेको चाहिँ पुस्ता पनि भनेको हो। जेनेरेसनको थुप्रो अर्थहरू लाग्छ, तर तीमध्ये तपाईँको फोन अफ गर्नुहोस् ल मेरो सेसनमा काइन्डली। तपाईँको फोनले भरे गीत बजायो भने चाहिँ म नाच्नुपर्ने हुन्छ, त्यसले गर्दा म नाचेँ भने फेरि वचन कसले बोल्ला है, समस्या त्यहाँनिर छ। त्यसले गर्दाखेरि फोनले गीत नबजाओस् भन्ने मेरो कुरा हो। प्रभुलाई धन्यवाद। सबैजनाले पुस्ता भन्नुहोस् त। हामी धेरै समयदेखि एउटा कुराको घोषणा गरिराखेका छौँ। प्रभुले एउटा नयाँ पुस्तालाई खडा गरिराख्नु भएको छ अनि पुस्ता खडा भइ पनि सकेको छ, अझै खडा हुँदैछ। राम्रो बुझ्नुहोस् है, मलाई ध्यान दिनुहोस् ल। मैले वचन बोल्दा मलाई हेरेको मनपर्छ मलाई। अनि तपाईँ झन्डै यहाँ 100-150 मान्छे, 200 मान्छे हुनुहुन्छ, दया गरी तपाईँले टाउको उता नफर्काइदिनुहोस्। तपाईँको एउटा टाउको फर्किँदाखेरि 150वटा टाउको फर्किँदा म चाहिँ कता फर्क्यो भन्ने हुन्छ। यस कारणले गर्दा मलाई डिस्टर्ब हुन्छ।
म निर्धारित समयमा बोल्छु। यद्यपि मलाई दिएको समयभन्दा 15 मिनट ढिलो पाएको छु मैले, तर म यसलाई बचाएर अगाडि बढाउँछु। पुस्ता भन्नुहोस् त। इङ्ग्लिसमा यो वर्ड राखेको छ जेनेरेसन। मजा लाग्यो यो शब्दलाई हेर्दै गर्दा। म शब्दहरूसँग खेल्ने व्यक्ति, शब्दहरूसँग म एकदमै खेल्न मन पराउँछु। अनि तपाईँलाई एकछिन यो रेसन भन्ने शब्दलाई पनि हटाएर चारवटा लेटरमा फोकस गर्न चाहन्छु। सबैजनाले जिन भन्नुहोस् त। जेनेरेसनभित्र जिन छ। यो अङ्ग्रेजी बुझ्नलाई सजिलो हुन्छ, नबुझ्नेलाई म बताउँछु, चिन्ता नगर्नुहोस्। यो संसारमा अङ्ग्रेजी जान्ने मान्छे मात्रै भयङ्कर होइन, घमण्डी चाहिँ हुन्छन् बरु, है त। जिन भन्नुहोस् त। मैले रिसर्च गरिनँ नेपालीमा जिनलाई के भन्न सकिन्छ, यो चाहिँ मेरो होमवर्कमा परेन, मैले गरिनँ। जिन भनेको चाहिँ के हो भने, अथवा यसलाई यसरी बताउँ, वंशानुगत चरित्र। वंश, हामीभित्र एउटा वंशको चरित्र छ। छोराहरूले यसो याद गर्नुहोस् त, कुनै कुनै बेला तपाईँको बेहोरा आफ्नै बाउ बाउ जस्तो लाग्दैन? म हो कि मेरो बाउ हो भनेर कन्फ्युज भएको अवस्था। बाबुबाट बाइबलले भन्छ चारवटा पुस्तामा त्यो जेनेरेसन सर्छ, त्यो जिन सर्छ। कुनै पनि कुरा राम्रा नराम्रा, तपाईँका बाबु कालो हुनुहुन्थ्यो भने तपाईँ पक्कै पनि कालो नै हुनुपर्ने हुन्छ, होइन? सुन्नुहोस् है, वंश सर्छ। बाबुको कालो कपाल थियो, तपाईँको कपाल कालै हुन्छ। त्यसलाई जबरजस्ती सेतो बनाउन, पहेँलो हरियो बनाउन नखोज्नुहोस्। नेपालीले कपाल रङ्गाएको देख्दा त्यो खर्च चाहिँ चर्चमा ल्याउने हो भने कति प्रभुको काम हुन्थ्यो होला सोच्नुहोस्। एउटा पार्लरमा जाँदा तपाईँले 500 भन्दा कम तिर्नुहुन्न, कम्ती न्यूनतम 500, भेटिहाल्दा 5 रुपियाँ हाल्नुहुन्छ। तपाईँले नि ब्युटी पार्लरमा गरेको खर्च चाहिँ चर्चमा भेटी ल्याउनु हो भने नि हामीले प्रभुको काम योभन्दा शक्तिशाली गर्न सक्थ्यौँ। कालो कपाललाई किन रङ्गाउनु खोज्नु भएको? अब तपाईँले भन्नुहोला उसका छैन त्यही भएर भने होला भनेर, होइन? त्यसरी व्यक्तिगत रूपमा नजाउँ न त, है। म तपाईँलाई के बताउँदैछु यति बेला भन्दा, तपाईँ एउटा पुस्ता बोकेर हिँड्दै हुनुहुन्छ। जवान भाइ, तपाईँलाई लाग्दै होला मेरो लाइफ के छ, के पनि छैन, न के कसले भने जस्तो, के अरे, भत्किएको घरको के भन्छ, बिग्रेको मान्छेको भत्किएको घर, भत्किएको घरलाई के को डर भन्थ्यो एउटाले, होइन? तपाईँलाई लागिरहेको होला। म हिजोदेखि बडो अचम्मको सिनारीहरूसँग जोडिएको छु। अस्ति हिजो म पोखराबाट बिहान आइपुगेँ, अनि म अस्तिको दिन पोखरामा थिएँ। पोखराको बेग्लै सिनारी हो, त्यहाँको जवान पुस्ता आफ्नै तरिकाको। त्यस पछाडि म हिजो पोखराको एयरपोर्टमा एकजना विदेशीसँग बात मारेँ, एउटा भाइसँग भेट भयो, जवान व्यक्तिसँग। अनि उसले मलाई सोध्यो, "What are you?" भनेको, तपाईँ के हुनुहुन्छ? मैले, "I'm a pastor" भने। "Are you Christian?" अरे। अनि म छक्कै परेँ, अफकोर्स क्रिस्चियन हो, पास्टर भनिरहेको छु, "Are you Christian?" भन्छ मलाई। अचम्म लाग्यो। अनि मैले "Are you Christian?" भन्दा, "No, but I follow religion" भन्यो मलाई। म क्रिस्चियन होइन भन्यो उसले। अनि उसको आफ्नो तर्कहरू, मेरोमा फ्लाइटको समयले गर्दा उसँग बात मार्न पाएन, नभए सानो एउटा क्लास लगाउँ भन्ने त्यहाँ पनि सोचेको थिएँ मैले, तर समयले अलिकति मलाई साथ दिएन। एनिवे, त्यो एउटा जेनेरेसन भेटेँ मैले हिजो। जवान केटा, लगभग 22-25 वर्षको केटा हुनुपर्छ, अमेरिका आएको रहेछ। अनि किन आएको अरे अमेरिकाबाट भन्दाखेरि चाहिँ मुस्ताङ जाँदै रहेछ, जोमसोम जाँदै रहेछ, धर्मगुरु भेट्न गएको अरे मुस्ताङमा। तपाईँलाई याद छ मुस्ताङमा को धर्मगुरु हुनुहुन्छ? म यसलाई अगाडि बढाउन चाहदिनँ। Christian nation, Christian nation, USA, United States of America. तपाईँलाई युएसएको बारेमा एउटा सुन्दर कुरा भनौँ। जब म 2018मा जेरुसलेममा थिएँ, यरुसलेममा हाम्रो प्रभुका एकजना अग्रज व्यक्ति साधु सुन्दर सेल्वराजले एउटा गजबको कुरा बताउनु भयो। युएसए चाहिँ किन सुरक्षित छ आज पनि भन्दै गर्दा, युएसएलाई चाहिँ JERUSALEM, जेरुसलेमभित्र युएसए हालिएको छ। जेरुसलेममा युएसए छ है त। जेरुसलेम सानो ठाउँ हो, इजरायल सानो ठाउँ हो, तर इजरायल, जहिलेसम्म इजरायल र जेरुसलेम सुरक्षित छ, युनाइटेड स्टेट्स अफ अमेरिका पनि सुरक्षित छ। म तपाईँलाई यही कुरा बताउँदैछु। तपाईँभित्र एउटा जिन छ, जिन। त्यस पछाडि हिजो म अर्को सिनारीमा पुगेँ। मलाई थाहा छैन प्रभुले मलाई त्यो ठाउँमा किन जान दिनुभयो। It was a, ओ भाइहरू, किन चुप चुप? अब छपक्क लगाएर बसेन भने टक्सी खान्छु है म, है। ल सुन्नुहोस्, म हिजो यता आउनुपर्ने मान्छे, तर मलाई सुकुटे लग्यो है। मेरो भतिजको टिम एउटा उता घुम्न जाँदै गरेको नयाँ सालको, अनि म मनमा पनि नपरी, भाइ कुमारले ढिलो गर्नुभएको कारणले गर्दा यसको दोष चाहिँ भाइलाई जान्छ भन्नु खोजेको मैले। अनि फेरि म दोष गर्ने मान्छे होइन, मजाक गरेको। म सुकुटे लगिएँ। अनि एउटा बिचमा, BEACH बिचमा, छन चाहिँ छेउमा रहेछ तर नाम चाहिँ बिच भन्दो रहेछ। अनि खोलाको छेउमा रहेछ ठाउँ चाहिँ, नाम चाहिँ बिच अरे। अनि एउटा बिचमा लगियो मलाई। म पास्टर, प्रभुको सेवक है। त्यहाँ बेग्लै दृश्य देखेँ मैले, बेग्लै दृश्यहरू। दुईटा दृश्यले मलाई अचम्म बनायो। त्यो बिचमा नयाँ साल मनाउन आउने मेरो छोरा बुहारी पनि गएका छन्, सानो नातिनी पनि उनीहरूले लिएर गएका छन्। किन गएका मैले सोध्न मिलेन, त्यो परिवार लिएर जाने ठाउँ चाहिँ पक्कै होइन, तर गए। अब जानेलाई के भन्ने, भिरमा जाने गोरुलाई अल the best भनेको जस्तो मात्रै हो, के भन्ने। यो चाहिँ न्यू भर्जन है, यो न्यू भर्जन, यो जेनेरेसनको भर, म जेनेरेसनको कुरा गर्दैछु, त्यो पुरानो छोडिदिउँ न। गएँ, मलाई पनि लगेँ, एक कप कफी मागेर खाएको, पैसा नै पर्दैन भने कसले तिर्दै अहिलेसम्म थाहा छैन मलाई। दुईटा दृश्यले अचम्म भएँ। छोरा मान्छेभन्दा बढी छोरी मान्छेको भिड। यो देशमा त्यतिकै पनि छोरीहरूको जनसङ्ख्या धेरै छ। नयाँ पुस्ताले यो पनि सिकाउँ, बच्चा धेरै पाउनु हुँदैन। छोरा पाउने होडमा एउटै परिवारले 6 जना 7 जनासम्म छोरी जन्माए। यो कुरो मैले छाती ठोकेर भन्न सक्छु, किनकि मैले दुईटा छोरी पाएर भयो मलाई। किनकि मलाई मेरो बाइबलले के सिकाएको छ भन्नुहोस् त, लिनुमा भन्दा दिनुमा असल छ। हामी छोरी दिएर धनी हुने हो क्या, लिनुमा भन्दा दिनुमा असल छ। मेरो दुईटा छोरी छ, म छाती ठोकेर भन्न सक्छु यो कुरा। त्यो छोरीहरूको भिड देखेर म अचम्म भएँ। अब फेरि पास्टरले छोरीले हेर्न थालेछ भनेर अन्ततिर तपाईँको भन्छ, त्यो भनेको चाहिँ बुढी नजरवाला तेरा मुवा काला भनेको, त्यो that is your problem not mine, यो मेरो समस्या होइन। यद्यपि यिनीहरू छोरीहरू छोराभन्दा बढी। अनि अर्को कुरो चाहिँ स्विमिङ पनि खेल्दै थिए कोही, अनि मेरो छोरा बुहारी पनि खेले, सबै खेले, म खेलिनँ। मैले किन खेलिनँ भन्दा चाहिँ मैले मेरो फ्यामिलीलाई डेस्परेटली यतिको मिस कहिले पनि गरेको थिइनँ। मैले मेरो वाइफलाई र मेरो छोरीहरूलाई एकदमै मिस गरेको थिएँ। म कहिले पनि वाइफ नलिकन बाहिर हिँड्दिनँ, योपालि मात्रै हो कारणवश मैले स्विमिङ गरिनँ। मलाई चासो पनि भएन। पास्टर कुमारले कहिले फोन गर्छ र म यता आउँ भन्ने नै मेरो चासो। यहाँ आएर म प्रार्थनामा बसौँ। यद्यपि आएर प्रार्थनामा बस्न निकै चर्को पऱ्यो, बाटो अलिकति थकान भयो मलाई, धेरै दिनको यात्रा, धेरै दिन बोलिराखेको छ, तर मेरो स्वरबाट पनि चाल पाइरहनु भएको छ। अर्को दृश्य, ती छोरीहरूले लगाएका कपडा होइन, छँदै छँदैका लुगा किन छोटाएका, के गर्न खोज्या, के भन्न खोज्या त्यो बुझिनँ मैले। स्विमिङ पुलमा त ठिकै छ, बाहिर पनि त्यस्तै छ फेरि त। ल स्विमिङ पुलमा त माने नि त मैले, त्यो ठाउँै त्यही हो नि त, बाहिर पनि त्यस्तै छ फेरि। म जवान छोराछोरीलाई भन्छु, मेरो बिलभेड छोरी, मेरो पनि छोरी छ, जवान छोरी, एउटा 17 वर्षको, एउटा 11 वर्षको। म मेरो इसाई छोरीहरूलाई आजको दिन भन्न सक्छु, कपडा राम्रो लगाउनु छोरीहरू, आमेन। कपडा राम्रो लगाउनु, इज्जतको कपडा लगाउनु, परमेश्वरको मन्दिर हो हाम्रो शरीर, शरीरलाई ढाक्ने कपडा लगाउनु, आमेन। यो शिक्षा तपाईँलाई सुरुमै दिएँ, यो पुस्तकको कुरा गर्दैछु मैले। तपाईँ आफैलाई मैले त्यहाँनिर जवानहरूको लाइफ हेरेँ, म भित्र आत्मामा विचलित भइरहेको थिएँ। प्रभु, यो मानिसहरूले, जवानहरूले तपाईँलाई कहिले पाउने? प्रभु, यो पुस्ताले तपाईँलाई कहिले भेट्ने? तपाईँलाई प्रभु भनेर येशू तपाईँलाई कहिले मानिलिने? थुप्रो मन खेल्दा खेल्दै म यता आएँ। अनि यहाँ आउने बित्तिकै जवानहरूको एक हुल मैले देखेँ। यहाँ पनि कसै कसैको बेहोरा सकिएको देखेँ। मैले दृश्यहरू हेरिराखेको थिएँ, अङ्गालो मारेर हिँडिराखेको। क्रिस्चियन कन्फरेन्स हो कि म सुकुटे बिचमै पो छु कि जस्तो कन्फ्युज भएको नि म चाहिँ। हजुर, बिचमा छु कि छेउमा छु भने जस्तो भयो मलाई त। मेरो आफ्नो इभ्यालुएसन है, मैले कसैलाई न्याय गरे होइन। हामी पनि यो जवान फेजबाट भएर गएकै हो। तिमीहरूको भन्दा लामो कपाल थियो मेरो, यस्तो यस्तो कपाल, अहिले पो छैन त, होइन थोमस भाइ? सुन्नुहोस् है, म कन्फ्युज भएँ, तर ठिकै छ। म प्रार्थनामा बसेँ।
अनि आज बिहान यो जवान पुस्तालाई दिनको लागि एउटा मेसेज छ। पहिलो मेसेज के हो भनेदेखिलाई, तपाईँ जुन यो जेनेरेसन हुनुहुन्छ नि, तपाईँ एउटा जिन, एउटा पुस्तालाई बोकेर हिँड्दै हुनुहुन्छ। नानी, मेरो छोरी, मेरो छोरा, विशेष गरी म यहाँ 90% भन्दा बढी जवान देख्दैछु। तपाईँलाई एउटा मेसेज मैले सुरुमा के दिँदैछु भनेदेखिलाई नि, तपाईँले जिउँदै गरेको जीवन, तपाईँले बोल्दै गरेको बोली, तपाईँले देखाउँदै गरेको जीवनशैलीले नि तपाईँले अर्को पुस्तालाई कस्तो सन्देश दिँदै हुनुहुन्छ। तपाईँ भन्नु होला, मैले जे बोले हुन्छ, जे खाइनु हुन्छ, हुन्छ, तर तपाईँभित्र चाहिँ अघि पास्टर बाले मजाको कुरा भन्दै हुनुहुन्थ्यो, दर्शन भित्रबाट। एब्सोल्युटली म यी दिनहरूमा यही कुरा सिकाइराखेको छु। तपाईँभित्र नि असामान्य एउटा कुरा छ, तपाईँभित्र एउटा सन्तति, एउटा पुस्ता लुकेर बसेको छ। तपाईँले अर्को जेनेरेसन कस्तो बनाउँदै हुनुहुन्छ? तपाईँपछि आउने भाइ बहिनी, तपाईँ त फ्रिकआउट भएर हिँडिरहनु भयो होला, ठिक छ, जे मन लाग्यो त्यो खाइरहनु भएको होला, जे मन लाग्यो त्यो गरिरहनु भएको होला, जस्तो मन लाग्यो त्यसरी जिउँदै हुनुहुन्छ होला, आमा बुवाले भनेको नटेरी हिँड्दै हुनुहुन्छ होला। And you are coming to the prophetic conference. I don't think म तपाईँलाई प्रोफेटिकको विषयमा यो दुई दिनमा, यो एक दिनमा सिकाउन सक्छु, किनभने म यति बेला ग्राउन्डलाई तयार गर्दैछु। म यो प्रार्थना गर्छु, म पछि आउने वक्ताहरूले यो विषयमा तपाईँलाई राम्रोसँगले एजुकेट गर्न सक्नुभएको होस्। आमेन। तर आज बिहानी मलाई आत्मामा चाहिँ महसुस भएको छ, म त्यतातिर जान चाहन्छु। सबजनाले पुस्ता भन्नुहोस् त, मेरो पछाडि यो भन्नुहोस् त, म एउटा पुस्तालाई बोकेर हिँड्छु। आमेन। तपाईँलाई अहिले लाग्दै होला, मेरो जीवन केही छैन, लथालिङ्गै छ, भत्केको छ, मतलब मेरो आशा केही पनि छैन, म के गर्ने? हरेक नेपाली युवाको यो गुनासो छ। तर म तपाईँलाई भने होइन, तपाईँसँग अहिले पैसा छैन होला, ठिकै छ। तपाईँसँग अहिले घर छैन होला, सायद विदेश जाने भिसा छैन होला, तर म भन्छु, तपाईँले कुरा बुझ्नुभयो भने परमेश्वरले तपाईँलाई दिशा चाहिँ दिनुहुन्छ। हातमा भिसा छैन होला, जब छैन होला, तपाईँसँग व्यवसाय छैन होला, अघि पास्टर बाले सिकाउनु भएको जस्तो भिजन पनि छैन होला सायद तपाईँसँग, के गर्ने गर्ने, कता जाने कता जाने भइरहनु भयो होला तपाईँ। तर म तपाईँलाई भन्छु, तपाईँभित्र एउटा पुस्ता छ। म भित्र पुस्ता छ भन्नुहोस् त। तपाईँले यो पुस्ताको लागि चाहिँ काम गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा म तपाईँलाई सुरुमै भन्छु, आफ्नो लागि त कुकुर पनि जिउँछ, चोरेर हुन्छ कि ढाँटेर हुन्छ कि टोकेर हुन्छ कि भुकेर हुन्छ कि, हजुर, कुकुर पनि जिउँछ। अरूको लागि जिउनु चाहिँ ईश्वरीय जीवन हो। यसलाई चाहिँ ईश्वरीय जीवन भन्छ। अहिले तपाईँ खाना खाँदै गर्दा नि आफू मात्रै हालेर खानु चाहिँ कुकुरले पनि जान्दछ, तर अरूको लागि पनि राखिदिनु चाहिँ ईश्वरीय जीवन हो। म तपाईँसँग एउटा वचन पल्टाइकन टेक्निकली अगाडि बढ्न चाहन्छु। हामी सब मध्ये सबैलाई थाहा भएको वचन हो यो। जेनेरेसनलाई बेस गरिकन है, राइजिङ जेनेरेसन अथवा प्रोफेटिक जेनेरेसन, अझ म त यो दिनहरूमा अपोस्टलिक जेनेरेसन भनेर सिकाउँदैछु। भरेको सेसनमा मलाई समय भयो भने यसमा अलिकति छुने अनुमति दिनु होला। उपदेशक 12 अध्याय, It's a very very famous scripture. उपदेशक 12 अध्याय कतिले भेट्नुहुन्छ उपदेशक? ओके, उपदेशक 12 अध्याय भेट्नुभयो? सबैजनाकोमा बाइबल छ कि छैन? छैन भने तपाईँको छेउको साथीकोमा बाइबल छैन भने कान मोलेर तपाईँको बाइबल देखाउनुहोस्, कान बटारिदिनुहोस्, बाइबल किन नल्याएको भनेर। ओके ओके, हल्ला नगर्नुहोस्। ल, उपदेशक 12:1, सबैसँग बाइबल छ रहेछ, खुसी लाग्यो। उपदेशक 12:1, हामी सबैजना मिलेर एक एक मात्रै सबैजना पढौँ है त। 1, 2, 3। तपाईँले यो वचन धेरै कन्फरेन्सहरूमा सुन्नु भएको, सायद तपाईँ आफैले पनि प्रचार गर्नुभएको, तर आज पनि हामी अलिकति बेग्लै कन्टेक्स्टबाट यो वचनलाई हेर्दैछौँ। म माथिको सबै कुरालाई वर्ड बाई वर्ड छुवाउन सक्दिनँ, तर एउटा लास्ट स्टेटमेन्टलाई सबजनाले भन्नुहोस् त, आफ्नो युवा अवस्थामा सृष्टिकर्ताको सम्झना गर। सम्झना होइन, सम्झना गर। सम्झना है। ओके, म तीनवटा टर्मलाई टिप्दैछु यहाँबाट जेनेरेसन अन्तर्गत। सबजनाले युवा अवस्थामा भन्नुहोस् त। युवा अवस्था, युवा अवस्था। तपाईँ प्रायः जसो यहाँनिर म युथलाई देख्दैछु। युथ अथवा बाइबलको भाषामा युथ भनेको चाहिँ कम्प्लिट म्यान भनेको, पूर्ण मानिस भनेको, पूर्ण मानिस। तपाईँको ध्यान क्यामेराम्यानमा नजाओस् है, मलाई हेर्नुहोस्, उहाँको काम उहाँले गर्नुहुन्छ। सबजनाले जवान भन्नुहोस् त, पूर्ण मानिस भन्नुहोस् त। पूर्ण मानिस। ओके, युवा अवस्थामा, गुड। युवा अवस्था भन्नुहोस् त। युवा अवस्था भनेको चाहिँ के अरे? पूर्ण मानिस, कम्प्लिट म्यान भनेको है त। अब म तपाईँलाई एउटा वचनमा डोर्याउँ फेरि। ल्यामेन्टेसन्स भेट्नुहुन्छ, म फर्किँदैछु, तल चाहिँ फर्किँदैछु। ल्यामेन्टेसन्स यानि कि विलाप, विलाप, विलापमा फर्किनुहोस् त सबैजना एकचोटि विलापमा। विलापमा फर्किएर परमेश्वरसँग मिलाप गरौँ त। विलाप पाउनुभयो? ओके, सबैले भेटाउनुहोस् है। 27 अध्याय, I mean 3को 27 अध्याय, विलाप 3को 27। यो पनि तपाईँले जानिराख्नु भएको वचन हो, म यसमा अलिकति फोकस गरौँ। सबजनाले पढौँ विलाप 3को 27, 1 2 3। के भनेको छ? आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसको लागि असल हुन्छ। सबजनाले युवा अवस्था भन्नुहोस्, मानिस। यो सँगसँगै कुद्ने शब्द हो। युवा अवस्था भनेको चाहिँ तपाईँलाई लाग्छ होला मेरो समय भएको छैन, तर बाइबलले चाहिँ भन्छ when you are youth, specially म युथ भन्दाखेरि चाहिँ 13 वर्षभन्दा माथिका मानिसहरू बुझ्छु, 13-14 भन्दा माथिका मानिसहरू बुझ्छु। मूलत 35 वर्षसम्मका उमेर भएकालाई टेक्निकली हामी के भन्छौँ? युथ भन्छौँ। तर बाइबलले के भन्दैछ भन्दाखेरि, म उपदेशक 12मा फर्केर आउँछु, अनि यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि आफ्नो युवा अवस्थामा, सरी के अरे 3को 27मा के भन्छ भन्दाखेरि एउटा मानिसको निम्ति युवा अवस्थामा नै जुवा बोक्नु के हो? असल हो। म फेरि पनि रिपिटेडली के भन्दैछु भने युवा अवस्था र मानिस एउटै कुरा हो। ओके, म तपाईँलाई आजको दिन एउटा निकै ठुलो जिम्मेवारी यहाँबाट बोकाएर पठाउन चाहन्छु। वचनको एन्डतिर तपाईँले त्यो कुरो थाहा पाउनुहुनेछ। अनि डिस्टर्ब नहुनुहोस् कोही पनि, म यतिकै एन्जोय गर्छु, सुन्नुहोस् है त। यहाँनिर जुन शब्दको प्रयोग भएको छ, वचनमा ध्यान दिनु ने, हाम्रो भोलिन्टियर्सहरूले काम गर्दै हुनुहुन्छ, ठिकै छ। यहाँनिर जुन चाहिँ युवा अवस्था अथवा मानिस भन्ने शब्द भएको छ, म रिपिटेडली यसलाई तपाईँभित्र रिपिट गर्दै म हाल्न खोज्दैछु। हिब्रूमा यो शब्दलाई मानिस भन्ने यहाँनिर ल्यामेन्टेसन्स यानि कि उपदेशकको वचनको शब्दलाई हिब्रूमा गेबेर भनेर भनेको। सबजनाले गेबेर भन्नुहोस् त। हिब्रू वर्ड चाहिँ गेबेर भनेको छ, गोबर होइन है। हजुर, युवालाई बाइबलले गोबर भन्दैन, के भन्दो रहेछ? गेबेर भन्नुहोस् त। छेउको साथीलाई तपाईँ गेबेर हुनुहुन्छ भनिदिनुहोस् त।
गोबर होइन भनिदिनुहोस् न। गोबर चाहिँ होइन है। कतिले गाली गर्छ, त्यो गोबर भन्छ नि होइन। अझै कतिलाई त के पनि भन्छ, भैँसीको गोबरमा लात्ताले हिर्काएको जस्तै पनि भन्छ होइन। कस्तो हुन्छ गोबरलाई लात्ताले हिर्काउँदा उछिटिएर कहाँ जान्छ, त्यसको अर्थै हुँदैन नि। सुन्नु भएको हो? Okay, thank you. Okay, गेबेर भन्नुहोस् त, भेलियन्ट म्यान भनेर भन्छ, अथवा एउटा बलियो मानिस, अथवा अर्को भाषामा चाहिँ लडाकु भन्छ, वेरियर, लड्न सक्ने क्षमता भएको लडाकु भन्नुहोस् त। लडाकु भयो भने चाहिँ राम्रो, ल हट्यो भने चाहिँ डाकु मात्रै हुन्छ। म तपाईँलाई आज डाकु होइन लडाकु हुन सिकाउँदैछु। आमेन। छेउको साथीहरू तपाईँ लडाकु हुनुहुन्छ भन्नुहोस् त, डाकु होइन भनिदिनुहोस् न। गेबेर हुनुहुन्छ भनिदिनुहोस् त, गोबर होइन भनिदिनुहोस् त। ओके, यहाँनिर मैले टिपेको शब्द जुन चाहिँ युथ भन्ने शब्द छ नि, जवान मानिस भन्ने शब्द छ, त्यो भनेको चाहिँ गेबेर, त्यो भनेको चाहिँ लडाकु भनेको। लडाकु भनेको को हो फेरि? लडाकु भनेको चाहिँ घरमा सुत्ने मान्छे भनेको होइन, अघि पास्टरले भन्नुभएको जस्तो। लडाकु भनेको चाहिँ काम नपाएर पसल पसल डुली हिँड्ने भतुवा भनेको होइन। कोही हुन्छ नि भतुवाहरू, तपाईँलाई भने होइन, काम नपाएर अर्काको घर डुल्लेको डुल्ले, त्यसलाई चाहिँ भतुवा भन्छ। त्यस्तो लडाकु होइन। लडाकु भनेपछि चाहिँ त्यो मान्छेले सबैभन्दा पहिला आफ्नो जीवनमा तालिम प्राप्त गरेको हुन्छ अनि ऊ चाहिँ डिसिप्लिन हुन्छ। लडाकु भन्नुहोस् त, लडाकु। तपाईँलाई आज म लडाकु हुन सिकाउँदैछु। रेजिङ जेनेरेसन चाहिँ लडाकु जेनेरेसन हुनुपर्छ। तर याद गर्नुपर्ने कुरा, यो जवानसँग नि लडाइँ छ के, म बुझ्छु फेरि त्यो कुरा। लडाकु भनेको चाहिँ लड्ने मान्छे हो, फाइटर भनेको नि त। यति बिघ्न लडाइँ छ, सबैभन्दा बढी लडाइँ त पसलमै छ। 20 रुपियाँमा 4 खिल्ली आउँछ। खिल्ली भने बुझ्नुहुन्छ? 20 रुपियाँमा 4 खिल्ली आउँछ चुरोट। आउँदैन? एउटा पसलमा अस्ति बनेपामा देखाएको छ, चाहियो भने ल्याइदिन्छु कसैलाई। हुनुहुन्छ कोही? ओहो, गाडीमा धरी के लेखेको छ भन्नुहोस् त? छोरो भनेको त ड्राइभर पो बन्नुपर्छ त, पाइलट त चुरोट पनि हुन्छ पो हुनु अरे हो। मलाई थाहा छ यो जवान पुस्तालाई सबैभन्दा गाह्रो लडाइँ केसँग छ, म तपाईँलाई यो कुरा बताउँदैछु। धेरैजना यहाँ चुरोट पिउने व्यक्ति हुनुहुन्छ, I'm sorry, लडाइँ छ। यो पुस्तालाई यति बिघ्न लडाइँ छ, यो लडाकुसँग यति बिघ्न लडाइँहरू छ। सिगरेट त सामान्य कुरो भयो। हिजो बेलुकादेखि यहाँ राम्री र राम्रीहरूको बेग्लै लडाइँ चल्दैछ। यसलाई अभोइड गर्नु, त्यो राम्रीपनलाई त्यति राम्री देखेर पनि त्यो मेरी हुन नपाउनुको लडाइँ बेग्लै छ। सबै राम्री हाम्री हुँदैन नि त, होइन? त्यो लडाइँ बेग्लै छ। बुझ्छु, यो पुस्ताको लडाइँ बुझ्छु म एकदम। हिन्दीमा वाकिफ भन्छ नि, I'm very familiar with this. अनि मलाई चुरोट खाने व्यक्ति, चुरोट खाने जवान मान्छे मनपर्छ। यसलाई अन्यथा नबुझ्नु फेरि झुटो शिक्षा सिकायो नभन्नुहोस् है। म चुरोट खाने छोरालाई बोलाएर भन्छु, ओए यहीँ छ, तँ कस्तो आँटिलो मान्छे, तँ कस्तो ज्ञानी मान्छे छोरा, छक्कै पर्छ। त चुरोट खान्छस् है? हजुर। कस्तो ज्ञानी, किन भन्नु त? त्यसले कस्तो माइन्ड लगाउन सकेको क्या, लुकी लुकी खान जाने कस्तो माइन्ड भएको मान्छे, मान्छेलाई छल्न सक्ने, ढाँट्न सक्ने, होइन? चुरोट खाइसकेपछि चट्ट केही खाएर मजाले आफूलाई धर्मी देखाउन सक्ने कस्तो ज्ञानी मान्छे हो। त्यसले त्यो ज्ञान र त्यो बुद्धिलाई नि परमेश्वरको कामको लागि प्रयोग गर्यो भने त्यसले शक्तिशाली काम गर्न सक्छ। चुरोट खानेको लागि जोरदार ताली बजाउँछ एकचोटि। तर जवान पुस्ता, तपाईँलाई सुरुमै भनिदिन्छु, यो लडाइँ जित्नु हो भने तपाईँलाई एउटा कुरा भनिदिउँ। नम्बर 1 कुरा, तपाईँलाई परमेश्वरले चुरोट खाने बनाउनु भएको होइन। यो नाक छ नि नाक, यो चाहिँ इनहेलको लागि हो। इनहेल भनेको भित्र सास तान्नलाई।
गर्नलाई हो। त्यही भएर परमेश्वरले यहाँभित्र रौँहरू पनि बनाइदिनु भएको छ, भुत्ला। यो पनि परमेश्वरको योजना हो। मेरो छोरोले, मेरो छोरीले धुलै धुलो, धुवाँ धुवाँ भएको सास तान्दाखेरि त्यो धुलो चाहिँ ब्रेनमा गएर मेरो छोराछोरी बिसन्चो नहोस् भनेर त्यो भुत्लामै त्यो धुलो बसोस् भनेर परमेश्वरले रौँ बनाइदिनु भएको। त्यो रौँको लागि परमेश्वरलाई ताली दिनुहोस् त, कति ज्ञानी परमेश्वर। अनि त्यही भएर त मुख धुने बेलामा फे फे गर्नुपर्ने कारण यहाँ त धुलो बसेको हुन्छ नि त। फिल्टर हो, नाकमा फिल्टर राख्नु भएको छ परमेश्वर। हामी सास कसरी फेर्छौँ? कस्तो मजाले फेर्छौँ। तर चुरोट खानेले के गर्छ भन्नुहोस् त? यताबाट तान्छ र नाकबाट फाल्छ, जस्ट उल्टो। चुरोट खाने मान्छेले आजदेखि यसरी सास फेर्नुपर्छ। तपाईँ त्यसरी सास फेर्नुहुन्छ भने चाहिँ चुरोट खान मिल्यो, होइन नाकैबाट सास तान्ने हो भने चाहिँ तपाईँ बाइबलको विरुद्धमा त हुनु नै हुन्छ, तपाईँ प्रकृतिको पनि विरुद्धमा हुनुहुन्छ। तपाईँलाई परमेश्वरले चुरोट खान बनाउनु भएको होइन। यदि चुरोट खाएर धुवाँ फाल्ने सिस्टम परमेश्वरले बनाउनु भएको भए टाउकोमा एउटा धुवाँ जाने चिम्नी बनाइदिनु थियो। यताबाट तान्यो धुवाँ फुसफुसु, यताबाट तान्यो धुवाँ फुसफुसु। जसको टाउकोमा चिम्नी छ त्यसले चुरोट खान्छ। म लडाइँको कुरा गर्दैछु। कतिलाई कम लडाइँ भएको छ यो क्याम्पमा आउने बित्तिकै वरपर पसल नभेटेर बिहान कति त डाँडा घरे पसलमा गएर पनि उडाएर आइसक्नु भयो। लडाइँ लडाकु हो, लडाइँ हुन्छ। थुप्रो छ लडाइँहरू, मैले तपाईँलाई म बताउँदै जान्छु मेरो निर्धारित समयमा। लडाइँ छ यो पुस्तालाई, किनकि उनीहरू लडाकु हो, लड्नुपर्छ। मैले अस्ति पनि भन्दै थिएँ, कतिले मलाई यो पनि प्रश्न गर्छ, बाइबलमा चुरोट नखानु भनेर कहाँ लेखाएको छ त? एकजना भाइले यसरी प्रश्न गर्नुभएछ, पास्टर बा बाठो हुनुहुँदैछ, के भन्नुभएछ थाहा छ? भाइ बाइबलमा चुरोट नखानु भनेर लेखाएको छैन, किनकि यस्ता सानतिनो कुरोको लागि बाइबलमा ठाउँ नभएको भएर चुरोटको बट्टामै लेखिदिएछ भनेर। चुरोटको बट्टामै लेखेको छ, बाइबलमा ठाउँ छैन। बाइबलमा त उत्तम उत्तम कुरा लेखाएको छ नि त, त्यही भएर कहाँ लेखाएको छ? चुरोटको बट्टामै लेखिदिएको छ। तपाईँ यो आज बिहान हाँस्दै हुनुहुन्छ, तर सत्य कुरा के हो भने यो बिहान थुप्रो जवान छोराहरूले चुरोट पाउन खाने लतबाट आज बिहान स्वतन्त्रता पाउँदै हुनुहुन्छ। के भएको भाइ? लाइन आएको? जेनेरेटर मात्रै त चलाउनु नमिल्ने, तेल धेरै सकिन्छ भनेर। Okay, thank you, thank you, thank you, thank you. आज बिहान थुप्रो व्यक्तिहरूले यो कुलतबाट, यो लडाइँबाट विजय पाउँदै हुनुहुन्छ। यहाँभित्र हुनुहुन्छ, सरी, यहाँभित्र हुनुहुन्छ। छोरा मात्रै होइन, छोरी पनि छ। एकछिन आँखालाई बन्द गरौँ न प्लिज, सबैजनाले आँखालाई बन्द गरौँ। तपाईँले नेपाली बुझ्नुहुन्छ? आँखा बन्द गर्नुहोस् भनेको बन्द गर्नुहोस् त। हालेलुया। साबोरा खान्दाला सखारा बाराबा। दया गरी भित्र बाहिर नगरिदिनुहोस्। सबैले आँखा बन्द गर्नुहोस्। क्यामेराम्यानले क्यामेरा उता नफर्काउनुहोस्, क्यामेरा मपट्टि फर्काउनुहोस्, क्यामेरा मपट्टि फर्काउनुहोस्। Thank you. म चाहिँ पनि त्यो व्यक्तिको लागि प्रार्थना गर्दा सबैभन्दा पहिला त्यो पुस्ता, जुन पुस्ताभित्र नि थुप्रो लडाइँ छ। मैले चुरोट त एउटा इक्जाम्पल मात्रै भने, तपाईँ थुप्रो व्यक्तिहरू नि पोर्नोग्राफीको लतमा हुनुहुन्छ। यति विघ्न अश्लील साहित्य हेर्नुहुन्छ तपाईँहरू, यति विघ्न घिनलाग्दो जीवनमा तपाईँहरू अड्केको हुनुहुन्छ। आज बिहानी पवित्र आत्माले तपाईँलाई त्यो कुराबाट छुटकारा दिन चाहनुहुन्छ। सबले आँखा बन्द गर्नुहोस्, सबले आँखा बन्द गर्नुहोस्, भित्र बाहिर नगरिदिनुहोस् न प्लिज। मलाई भोलिन्टियर्सहरूले डिस्टर्ब गरे जस्तो लाग्दैछ। भोलिन्टियर बस्न छोडिदिनुहोस्, let them go and come. Volunteer आफै पनि प्रार्थनामा बस्नुहोस्। This is the time. एकछिन आफ्नो जीवनलाई निहाल्नुहोस्, एकछिन आफ्नो जीवनलाई निहाल्नुहोस्। तपाईँको लडाइँ कहाँनिर छ? हो, तपाईँ गेरियर हुनुहुन्छ, तपाईँ लडाकु हुनुहुन्छ, तर तपाईँलाई कुन कुन क्षेत्रमा दुष्टले लडाउँदैछ, त्यो सिगरेट हुनसक्छ, त्यो तपाईँको ह्याबिट्सहरू हुनसक्छ, हो त्यो तपाईँको रिस हुनसक्छ, तपाईँको चिन्ता हुनसक्छ जसलाई जित्न सक्नु भएको छैन, डरलाई जित्न सक्नु भएको छैन। तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँलाई कसैले हेरेको छैन। आज बिहान तपाईँको दाहिने हातलाई तपाईँको छातीमा राख्नुहोस्। त्यस्तो व्यक्तिले मात्रै जो यो कुरासँग लड्दै हुनुहुन्छ आज बिहानै, तपाईँको दाहिने हातलाई छातीमा। यति बिघ्न डरसँग हारेको व्यक्तिहरू देख्दैछु म यहाँनिर, यति बिघ्न चिन्तासँग हारेको व्यक्ति देख्दैछु। तपाईँको दाहिने हात तपाईँको छातीमा राख्नुहोस्। तपाईँ अघिसम्म चुरोट पिउनु भयो होला, तपाईँले प्रब्लम थियो होला तपाईँको जीवनमा, ठिक छ। यति बेला परमेश्वरको आत्माले तपाईँलाई एउटा ठुलो छुटकारामा लाँदै हुनुहुन्छ। जतिजनाले आफ्नो छातीमा हात राख्नुभएको छ नि, प्रार्थना गर्न सुरु गर्नुहोस्। म तपाईँलाई उठाएर सरम पार्न चाहदिनँ, लाज पार्न चाहदिनँ, अगाडि बोलाउँदिनँ। म बिन्ती गर्छु, मसँग हुनुभएको स्पिकर्सहरूले यहाँको लागि त्यहीँबाट प्रार्थना गरिदिनुहोस्। यो डेलिभरेन्समा आज बिहान यो जवान पुस्ता जान सक्छ। तपाईँको दाहिने हातलाई उठाइकन, जति पास्टर्सहरू हुनुहुन्छ, कतिजना भुइँमा बस्नु भएको छ, म पास्टर बाबुलाई त्यहीँ बसिकन दाहिने हात उठाइकन पास्टर्सहरूलाई उभिदिन अनुरोध गर्छु। म मेरा पास्टर बाबुलाई उभिदिन अनुरोध गर्छु। तपाईँ भुइँमा हुनुहुन्छ, उभिदिनु। जवानहरू प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। शाखा तलबा, छुटकारा, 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 छुटकारा। दाहिने हातलाई उठाइदिनुहोस् पास्टर बाबु, प्रार्थना गरे। एकछिन तुरैले बुझाइदिनुहोस् कसैले। सबरा बान्दालाबा सररररररर। प्रार्थना गरौँ, प्रार्थना गरौँ। दुष्ट आत्माहरू निस्केर गएको होस्, भूत आत्माहरू निस्केर गएको होस्। हालेलुया, हालेलुया, हालेलुया। पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म विजय गर्न चाहन्छु, म लडाकु बनिकन विजय हुन चाहन्छु, पवित्र आत्मा मलाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्नुहोस् यति बेला। हालेलुया। रिदाना साखाला राबा साखा राबा राबोला दाना देरेना दोना दाखानामा रिदोना लाबादा रिन्दा लाबा राबा राबा रिथो राबा राबा रा सान्दा लाबा राबा रिदोनो लोदो रोबो रिदा लाबा राबा राबा राबा। पवित्र आत्माले तपाईँलाई सहायता गरून्। भूतहरू निस्केर गएको होस्, अन्धकारको शक्तिहरू निस्केर गएको होस्, दुष्ट आत्माहरू निस्केर गएको होस् यति बेला। हरेक भूत आत्माहरू नि निस्केर गएको छ यति बेला। हालेलुया। शाबान्दालाबा रादाना सलाबाराबा रिबालाबाराबाराबा साबाराबाराबा। स्वतन्त्र, स्वतन्त्र, स्वतन्त्र येशूको नाउँमा स्वतन्त्र। हालेलुया। स्वतन्त्र, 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 स्वतन्त्र। धन्यवाद परमेश्वर पिता, यो पुस्तालाई तपाईँले विजय हुन दिनुभएको लागि, यी लडाकुहरूलाई स्थापित गर्नुभएको लागि धन्यवाद प्रभु, धन्यवाद। हरेकलाई आशिष दिनुहोस्, छुटकाराको लागि, चङ्गाइको लागि धन्यवाद येशू प्रभु तपाईँको नाउँमा, आमेन। Thank you pastor बाबुहरू, मलाई प्रेयरमा सपोर्ट गरिदिनु भएको लागि। ओके, म लड्दैछु भन्नुहोस् त, अनि तपाईँ विजय पनि हुनुहुनेछ। हाम्रो आत्मिक जीवन हरेक दिनको लडाइँ हो प्रिय मित्रहरू। पाइला पाइलामा हामीलाई रोक्ने कुराहरू आउँछ। यस कारणले गर्दा बाइबलले भन्छ, युवा अवस्थामा नै कसको सम्झना गर? परमेश्वरको होइन। बाइबलमा परमेश्वर लेखेको छैन। अब यहाँ ध्यान दिने। कुन समयमा अरे? गेबेर भएको बेलामा भन्नुहोस् त। गेबेर होस् या तपाईँ गोबरै होस्, मलाई मतलब भएन, तर तपाईँ युवा अवस्थामा हुनुहुन्छ, तपाईँभित्र एउटा पुस्ता छ, तपाईँभित्र एउटा जिन छ, जुन जिनलाई तपाईँले सही बनाउनु भयो भने नि तपाईँले हजारौँ पुस्तालाई परमेश्वरमा डोर्याउनुहुन्छ। अनि यो कन्फरेन्सबाट धेरैको भोलिसम्ममा धेरैको जिनहरू सफा भएर जानेछ। युवा अवस्थामा कसको सम्झना गर्नु अरे? परमेश्वरको होइन। राजा सोलोमन संसारको सबैभन्दा ज्ञानी मानिसले भनेको शब्द, प्रयोग गरेको शब्द छ क्रिएटर, सृष्टिकर्ता। यो उमेरमा परमेश्वर भन्ने शब्द त्यति मन पर्दैन नि। मान्छेको बुझाइ के हुन्छ भने परमेश्वर ईश्वर भनेको चाहिँ बुढेसकालमा मर्ने बेलामा जप्नुपर्छ ईश्वरको नाम भनेको जस्तै बुझ्छौँ हामीले कहिलेकाहीँ। तर बाइबलले मजाको कुरा के भन्छ भन्दा नि, युवा अवस्थामा सम्झिनु पर्ने चाहिँ सृष्टिकर्तालाई।
जवानकोमा विचार के हुन्छ भन्नुहोस् त, म आफै जन्मेँ, म भयङ्कर छु, ए बुवा तपाईँको कुरा के, मेरो कुरा हुनुपर्छ। यो उमेरमा त फेरि कसैको पनि विश्वास लाग्दैन नि, कोहीसँग पनि टेरिँदैन नि त। ईश्वर त झन् ए के को ईश्वर, म आफै जन्मेको यो संसारमा। अझै अलिअलि साइन्स पढ्नेहरू त के भन्छ, बाँदरबाट विकास भएकोमा म। हुन त बेहोरा हेर्दा कहिलेकाहीँ त्यस्तै पनि लाग्छ। चार्ल्स डार्विनले सिकाइदियो नि त फेरि बाँदरबाट विकास भएको भनेर। हाम्रो एकजना कविले कविता लेख्नुभयो, मेरो गाउँको कविले, साह्रो मनपर्छ त्यो कविता। उहाँले के लेख्नुभयो भने, चार्ल्स डार्विनलाई भेट्न मन परेको छ, चार्ल्स डार्विनलाई भेट्न मन परेको छ, बाँदरबाट मान्छे कसरी बन्यो त्यो सोध्नलाई होइन, बाँदरबाट मान्छे कसरी बन्यो त्यो सोध्नलाई होइन, अहिले भएका बाँदरहरू किन मान्छे नबनेका त्यो सोध्नलाई। बाँदर अहिले पनि छ नि त। तपाईँ 9 र 10 मा थ्योरी अफ इभोल्युसन पढ्नेहरूको लागि यो गतिलो जवाब हो मेरो। चार्ल्स डार्विनले नि एपबाट मान्छे विकसित भयो मात्रै भनेको, मर्ने बेलामा के भनेको छ थाहा छ उसले? चार्ल्स डार्विनले प्रभु येशूलाई ग्रहण गरेर मरेको छ। हिस्ट्री पढ्नुपर्छ नि, बन्द गरिदियो नि इतिहास। चार्ल्स डार्विनले प्रभु येशूलाई ग्रहण गरेर मरेको छ नि, उसले अन्तमा के भनेको छ, मैले भनेको मात्रै र तिमीलाई विश्वास गर्नु भनेको चाहिँ कसले भन्यो भनिराखेर मरेको छ। पढन्दासहरू, घोकन्दासहरू, तपाईँ आफैलाई साइन्सको विद्यार्थी भन्नुहुन्छ भने साइन्सको काम चाहिँ डिस्कभर गर्ने मात्रै हो। परमेश्वरले चाहिँ पहिला कभर गर्नुभएको थियो, साइन्सले चाहिँ डिस्कभर गर्ने मात्रै हो, ठुलो कुरो छैन। आफूलाई दुई चार अक्षर पढेको ठान्नुहुन्छ भने, म शिक्षक हुँ, मैले धेरै शिक्षा दिएको छु, तपाईँलाई भनिदिउँ, तपाईँ र मलाई बनाउने सृष्टिकर्ता हुनुहुन्छ, उहाँको नाम येशू ख्रीष्ट। सुन्नुहोस् है, यो उमेर यस्तो उमेर हो कि सृष्टिकर्ता परमेश्वर ईश्वर केही सोच्नु मन लाग्दैन कहिलेकाहीँ। कहाँ राम्री केटी छ, कहाँ ह्यान्डसम केटो छ, त्यो मात्रै हेर्न मनपर्छ। मैले पैसा कहाँबाट कमाउँ त्यतातिर मात्रै ध्यान। ए त्यो त पाखुरामा बल छ नि त, ओहो थुक्नु परेन, फु गऱ्यो भने परसम्म पुर्याइन्छ केटाहरूलाई। यो उमेरमा एउटा समय आउँदो रहेछ है नानी हो, फु गरेको यहीँ लफ्राएकै झर्दो रहेछ थुक पनि। त्यो एज पनि आउँछ, बाइबलले भनेको छ यहाँनिर। मेरो बुवा आज 88 एजमा हुनुहुन्छ, 88 वर्षको हुनुहुन्छ। उहाँले थुक्दाखेरि यहीँ झर्छ अहिले। तर उमेरमा मैले देख्दा मात्रै मेरो बुवा यति बलियो हुनुहुन्थ्यो, यति मजाले थुक्नुहुन्थ्यो। म पनि 40 प्लस छु अहिले। एउटा उमेर थियो मेरो पनि, यस्तै रहन्छ होला बल, यत्तिकै रहन्छु होला, मेरो कपाल यस्तै हुन्छ होला है। हजुर, म त यस्तै हुन्छु होला जस्तो लाग्थ्यो जहिले पनि। होइन, होइन भन्नुहोस् त। त्यस कारणले गर्दा बाइबलले भन्छ, राइट टाइममा नै तँलाई बनाउनु हुने सृष्टिकर्तालाई सम्झनु। एउटा कुरा बुझ्नुहोस् मेरो भाइ, मेरो बहिनी, मेरो छोरा, मेरो छोरी, तपाईँ र मलाई कसैले बनाउनु भएको? तपाईँ र म जुन शरीरमा जिउँछौँ नि, यो कसैको वरदान हो, कसैले गिफ्ट दिनुभएको हामीलाई। My body my wish, नापिस भन्छु म। के भयो तपाईँलाई चाहिँ? मेरो बडी, मेरो life, my wish. No, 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 your body is not yours. Number 1 कुरा, तपाईँको शरीर तपाईँको होइन। बाइबलले भन्छ बाँचिन्जेल तपाईँको शरीर परमेश्वरको मन्दिर हो, मरेपछि माटो हो, लास। एक दिन तपाईँ खलास हुन्छ, त्यसपछि तपाईँको के हुन्छ? लास हुन्छ। हो, मान्छे मर्न पाएको छैन, मण्डलीका गुरुबाहरूले के भन्छन्? खाल्डा खन्न को जाने? किनकि माटोको शरीर माटोले माग्छ। के छ यो जिन्दगी? माइकल ज्याक्सनको नाम सुन्नुभएको? एकदम खतरा थियो नि होइन? माइकल ज्याक्सनले नि 150 वर्ष बाँच्छु भन्थ्यो, 50 पनि नपुगी मरो। इतिहास पढ्नुहोस् न, 150 वर्ष बाँच्छु भन्थ्यो। 10 जना डक्टर थियो उसको वरिपरि, एभ्री डे 10 डक्टर स्पेसलिस्ट थिए पनि। कार्डियोको बेग्लै, डर्माटोलोजिस्ट बेग्लै, गाइनोको त थिएन होला, अरू सबै बात थियो कि उसको त, त्यो पनि चेक गर्नुपर्छ। 10वटा स्पेसलिस्ट डक्टर राखेर बस्थ्यो।
उसको गाई छ नि, गाई, यहाँनिर गाईको फर्म पनि छ भनेको सुन्दैछु मैले, र छ दुध खान पाइयो आज बिहान। उसको गाई चाहिँ नि सामान्य गोठमा हुर्किएको गाईको दुध पिउँथेन उसले। उसले दुध पिउने गाई चाहिँ एसीमा जन्मेको, एसीमै हुर्केको हुनुपर्थ्यो। एसीमा गाई चाहिँ एसीमा। रियली तपाईँ रिसर्च गर्नुहोस् न, माइकल ज्याक्सन, मैले गरेको छु। एसीमा हुर्केको गाई, उसको खाना चाहिँ नि डाइरेक्ट किचनबाट आउँथेन। किचनमा पाकेपछि त्यो खानालाई ल्याबोरेटरीमा टेस्ट गरिन्थ्यो पहिला, ल्याबमा ठिक छ भने मात्रै आएर खान्थ्यो उसले। 150 बाँच्छु भन्थ्यो, 50 पनि नपुगी मर्यो, किनकि जीवन उसको हातमा छैन। यस कारणले गर्दा बाइबलले भन्छ युवा अवस्थामा कसको कसको यो सेसनबाट तपाईँले यो बुझेर जानुहोस्, मलाई बनाउने कोही हुनुहुन्छ अनि उहाँप्रति म कृतज्ञ हुनुपर्छ, म उहाँप्रति धन्यवादी हुनुपर्छ। उहाँले चाहनुभयो भने नि एक सेकेन्डमा लाइफ जान्छ। अघि भने मैले, तपाईँको सास खलास, मान्छे लास, सिम्पल, के पनि छैन। त्यस पछाडि ज्यादा से ज्यादा तपाईँ मरेको बेलादेखि एकछिन मान्छे रुन्छ, पिल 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 आँसु झार्छ, बिचरा राम्रो थियो भन्छ, बेहोरा जस्तो भए पनि। खाडलमा लगेर हालेपछि त्यही मान्छेहरू फर्केर आएर यति यति भात खान्छ वाङ तपाईँको नाममा। संसार यस्तो छ, संसार यस्तो छ। हाम्रो सिक्किमतिर त भोजै दिन्छ मान्छे मर्दा, 3 दिन 4 दिन भोजै चल्छ, मासु मात्रै हुँदैन, अरू सबै हुन्छ। सुन्नुहोस् है, के पनि छैन जिन्दगी। त्यस कारणले गर्दा आज बिहान म यो भनेर तपाईँलाई एन्करेज गरौँ, युवा अवस्थामा के भएको बेलामा अरे? गेबेर भएको बेला भन्नुहोस् त, जति बेला तपाईँ लड्न सक्नुहुन्छ दुष्टसँग, त्यसको योजनासँग। अहिले भर्खर हामीले प्रार्थना गऱ्यौँ, तपाईँको थुप्रोसँग म बताउँदै जान्छु, मेरोमा सेकेन्ड सेसन पनि छ आज। तपाईँ लड्न सक्ने क्षमता हुँदा नि लडिहाल्नुहोस् जवानहरू, लड्नुहोस् अनि विजय हुनुहोस्। सृष्टिकर्ता भन्नुहोस् त। तपाईँलाई मैले यहाँ के बताउन सफल भयो भने नि, बरु तपाईँले ईश्वर भनेर नबुझ्नुहोस् अरे ठिकै छ लु। सलोमनले पनि त्यही भने, ईश्वर गड छैन होला हौ, गड त कतिलाई लाग्छ फेरि ईश्वरै छैन। एकजना आमाले प्रचार गर्दै हुनुहुन्थ्यो, कतिजना झुल्दै हुनुहुन्छ है, नझुल्नु अहिले बडा कराएर कराउनुहुन्छ तपाईँलाई। ओके, हुन त अब यो गर्मी भयो, ठिकै छ। एकजना आमाले प्रचार गर्दै जाँदै हुनुहुन्थ्यो अरे, बाबु यहाँ आऊ, परमेश्वर हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ, यो हुनुहुन्छ, त्यो हुनुहुन्छ भन्दै गर्दाखेरि बाबु त मान्दै मान्दैन अरे, आमा ईश्वर छैन, म विश्वास गर्दिनँ ईश्वरमाथि। अनि आमाले कति भन्दा पनि कुरो नमिलेपछि आमाले च्याप्पै हातमा पक्रेर फुलबारीमा लानुभएछ। फुलै फुल फुलेका, रङ्गी बिरङ्गी फुल फुलेकामा लगेर आउँछ, यहीँ छ ईश्वर छैन छैन, त्यसो भए यो फुलमा रङ चाहिँ तेरो बाउले दल्या हो, यो फुलमा रङ चाहिँ तेरो बाउले दल्या हो, हो फुलमा रङ हाम्रो बाउले दल्या हो। तपाईँले ईश्वर कहाँ छ भनेर तपाईँलाई प्रश्न आयो भने नि त्यो रङ्गी बिरङ्गी फुलमा हेर्नुहोस् त, तपाईँले ईश्वरको रूपलाई देख्नुहुन्छ। फुललाई ईश्वर भने होइन फेरि मैले, तर त्यो फुलमा सुन्दरता ल्याउनु हुने ईश्वर हामीलाई त्योभन्दा उहाँले माथि बनाउनु भएको छ। एकजना निकै ज्ञानी मान्छे हवाईजहाजमा यात्रा गर्दै थियो अरे, अनि ऊ सँगसँगै एउटा सानो फुच्ची पनि थिएछ। अब हवाईजहाजमा बोरिङ हुन्छ, तपाईँलाई थाहा छ, लामो यात्रा गर्दा। अनि साथी बनाएर बात मार्न थाल्यो, ए फुच्ची, do you believe in God भनेर क्या, त ईश्वरमा भर पर्छस् भनेर। अनि उसले भन्यो, पक्का पर्छु, there is God, ईश्वर हुनुहुन्छ। के गर्नुभएको भाइ? लाइट हो, पङ्खा चल पर्दैन, पङ्खा पर्दैन, ठिकै थियो त, मेरोमा पसिना आएको भएर हो, आउँछ नि बोल्दाखेरि यतिको त, छोडिदिनुहोस्, योभन्दा गर्मी कन्डिसनमा बोलेको छु मैले। Okay, thank you, thank you, thank you for love. ल, अनि उसले भनेछ, म ईश्वरमा विश्वास गर्छु, ईश्वर हुनुहुन्छ। त्यो मान्छेले भने रे, म त ईश्वरमा विश्वास गर्दिनँ, there is no God, गडै छैन भनेर। अब केटीले के भन्ने भन्ने, त्यसो भए अङ्कलले एउटा क्वेसन सोध्छु ल भनेर, सोध्न भनेर। तपाईँलाई याद छ बाख्राले पनि घाँसै खान्छ, हो, घोडाले घाँस होइन, गाईले घाँस। त्यसो भए नि अङ्कल, त्यही घाँस गाईले खाँदा गिलो गिलो गोबर निकाल्छ, अनि त्यही घाँस घोडाले खायो भने घाँस जस्तै फुसुसु परेको, तपाईँले घोडाको दिशा हेर्नु भएको छ? अर्कै खालको आउँछ। त्यही घाँस बाख्राले खायो भने किन बोटको लास डल्लो डल्लो आउँछ भनेर सोधेछ। त्यो मान्छे ए थाहा छैन मलाई यस्तो कुरा। त्यो फुच्चीले राम्रो हेरेर भनेछ, नाति एउटा गु र दिशाको बारेमा थाहा नहुने मान्छेलाई ईश्वरको बारेमा के थाहा हुन्थ्यो अन्त? हो? सबजनाले भन्नुहोस् ल, गाई छ कालो भन्नुहोस् त, खान्छ हरियो भन्नुहोस् त, दिन्छ सेतो। अचम्मको कुरा छैन यहाँनिर? आफू छ कालो, खान्छ दिन्छ सेतो। यो कुरा बुझ्नुहुन्छ तपाईँ? बुझ्नुहुन्छ? कसरी हुन्छ यो बुझ्नुहुन्छ? लु भन्नुहोस् त, कसरी उसले सेतो दुध दिएको मलाई? आफ्नो रङ छ कालो, घाँस खान्छ हरियो, दुध सेतो आउँछ, कसरी भएको तपाईँ बुझ्नुहुन्छ? म चाहिँ बुझ्दिनँ। यो सबै परमेश्वरको अचम्मको कामहरू हो। तपाईँले ईश्वरको बारेमा बुझ्नु गाई हेर्नुहोस् न, सिम्पल। तपाईँ र म झन् कस्तो सुन्दर छौँ। तपाईँ आफूलाई काले लाग्ला, काली लाग्ला, त्यो तपाईँको प्रब्लम हो। मलाई कालो भएकोमा प्रब्लम छैन, किनभने यो संसारमा कोही मान्छे कालो छ, कोही गोरो छ। हरियो, पहेँलो, रातो खालको भएको छ, अलिकति प्रब्लम हुन्छ मलाई। तपाईँ काले हुनुहुन्छ, तपाईँ काले हुनुहुन्छ, ठिकै छ। म काले भएको कारणले गर्दा गोरोहरू खुसी हुन पाएको छ, म प्रभुलाई धन्यवाद दिन्छु। मैले गर्दा कोही खुसी भइरहेछ। अनि मैले जहिले पनि भन्ने गर्छु, हिन्दीमा भन्छ नि, काले हुआ तो क्या हुआ, त्यो त हिन्दी फिल्मको डायलग हो। मेरो दिल देख्नु भएको छ? काले हुआ त क्या हुआ दिलवाले होइन, क्याले हुआ त क्या हुआ ज्योतिवाले। मसँग ज्योति छ प्रभुको, फरक पार्दैन रङले, मलाई रङले। बरु तपाईँले मलाई ओ गोरा दाइ भनेर म रिसाउँछु, ओ काले दाइ भनेर मलाई प्रब्लमै छैन। किन भन्नुहोस् त, म जस्तो छु परमेश्वरको स्वरूपमा बनिएको छु, अनि म उहाँलाई सम्झन्छु। अब म तपाईँलाई सरस्वती अगाडि बढाउने क्रममा दुईटा कुरा हेऱ्यौँ हामीले। यो अवस्था भन्नुहोस् त, गेबेर भन्नुहोस् त, पूर्ण मानिस भन्नुहोस् त, लडाकु भन्नुहोस् त, के होइन अरे? डाकु होइन, के चाहिँ लडाकु। थुप्रो कुरासँग लड्नुपर्छ हामीले। त्यो लड्ने कुरा तपाईँलाई बताउँछु म, लिस्ट अर्को सेसनमा पनि बताउँछु। तर अहिले तपाईँलाई कहाँ लाँदैछु मैले भने नि, युवा अवस्था अनि सम्झनु पर्ने कुरा। ओके, अब तपाईँलाई एउटा कुरा म एउटा क्वेसन सोध्छु, सम्झना किन सम्झनु पर्छ भन्यो सुलेमानले भन्दै गर्दा नि, किन सम्झनु भन्दै गर्दाखेरि सम्झनासँग जोडिएको शब्द के हो? बिर्सना। गीत पनि त छ नि त हो, सम्झना बिर्सना सललल झन्झन बढ्यो तिर्सना। अब कति थाहा नपाएको छ, फेरि पवित्र भएर बसेको हेर नि। अहिले हुन्छ तपाईँको उपचार, सबैको हुन्छ। Don't worry. सम्झना भन्ने बित्तिकै रिपिट हुने शब्द चाहिँ के रहेछ? बिर्सना। कुनै कुनै केटाहरूले यस्ता गेम खेल्दा रहेछन्, केही दिन बाहिर गएपछि उसको गर्लफ्रेन्डले, हुन त अहिले म यसको बारेमा तपाईँलाई सिकाउँछु, गर्लफ्रेन्डले सोद्धा रहेछन्, तिमीले त मलाई सम्झेन होला है, कुन चाहिँ भेट्यो होला? अनि केटाले के भन्दो रहेछ, सम्झिनँ मैले, एक दिन पनि सम्झिनँ तिमीलाई। छक्कै पर्छ, त्यस्तै छ त तिमी, मलाई सम्झिँदैनौ। अनि उसले के भन्छ थाहा छ, मैले तिमीलाई एक दिन पनि सम्झिनँ हो, किनभने मैले तिमीलाई एक दिन पनि त बिर्सिनँ। किन सम्झेन अरे उसले एक दिन पनि? त्यो चाहिँ केटाहरूले गेम खेले हो, त्यो छोरीले राम्रै बुझ्नुपर्छ। किनकि मैले भने सम्झनासँग जोडिएको शब्द हो बिर्सना। सुलेमान राजाले उपदेशक लेख्दै गर्दा आफ्नो युवावस्थामा सृष्टिकर्ताको सम्झना गर भनेर किन भन्यो भने नि, सुलेमान राजाले यो कुरा थाहा थियो, युवा अवस्थामा थुप्रै कुरोले बिर्साइदिन्छ हामीले, सृष्टिकर्तालाई सम्झन दिँदैन, अलिक दुःख पाएको बेला मात्रै सम्झन दिन्छ। त्यो सङ्कटमा परेको बेलामा सजिलै पुकार भन्ने वचन कहाँ छ अरे? सङ्कटमा परेको बेला मात्रै हो, त्यो गाह्रो भएको बेलामा मात्रै हो। तर म तपाईँलाई आज पनि के सिकाउँदैछु भने नि, सही समयमा नै सृष्टिकर्ताको सम्झना गरिहाल्नु, उहाँलाई पुकारा गरिहाल्नु, उहाँसँग जोडिहाल्नु, उहाँको निम्ति के भइहाल्नु, डाकु होइन, लडाकु भइहाल्नु तपाईँको लागि उत्तम हुन्छ। अनि अघि हामीले हेऱ्यौँ, युवा अवस्थामा जिम्मेवारी बोक्नु चाहिँ मानिसको निम्ति असल हो। युवा अवस्थामा नै तपाईँ रेस्पोन्सिबल हुन जरुरी छ। अघि पास्टरले यो विषयमा धेरै बताउनु। अब म तपाईँलाई कुन कुराले ईश्वर अथवा सृष्टिकर्तादेखि बिर्साइदिन्छ त, कुन कुन कुराले, हामी यो कुरा सरस्वती अब हेर्न लागेका छौँ यो दुईवटा सेसनहरूमा। सुन्नुहोस् है, कुन कुन कुराले ईश्वरको सम्झनै नआउने बनाइदिन्छ हामीलाई, सृष्टिकर्तालाई सम्झनै नआउने बनाइदिन्छ। नम्बर 1 कुरा, सबैले बाइबल बन्द गर्नुहोस् त, बन्द गर्नुहोस्, बाइबल बन्द गर्नुहोस्। Okay, thank you. हामीमध्ये सबैजनालाई थाहा छ, म भन्ने बित्तिकै तपाईँले उत्तर दिइहाल्नुहोस् ल, नलेख, नोटबुक पनि बन्द गर। त्यत्तिकै पनि प्राय नोटबुक घरमा गएर पढिँदैन, मलाई थाहा छ, त्यो लेखेर थन्काउने मात्रै हो। हामीलाई थाहा छ, गीत पनि छ, छिट्टो भन्नुहोस् ल यसको उत्तर। मत्ती 7:7 के लेखेको छ? सबलाई याद छ, गीत पनि छ, माग त तिमीलाई दिनेछ। ओके, यो मेसेज पहिला सुन्नेहरूलाई यसको एन्सर थाहा होला, हाम्रो बनेपाबाट आउने छोरीहरूलाई सायद, तपाईँहरू नबोल्ने। यहाँको लोकल युथलाई सोध्छु है त म, युथलाई मात्रै, पास्टरबालाई पनि होइन, पास्टरबालाई थाहा हुनसक्छ। युथहरू, मत्ती 7:7 त हामीलाई कण्ठै छ, माग दिनेछ, खोज भेटाउँछौ, गजगजौ उघारिनेछ, गीतै बनाइदिएको छ नि, कति सजिलो। तर मलाई एकजना जवानले, 13 वर्षदेखि 35 वर्ष पुगेको एउटा जवानले यसको उत्तर दिनुहोस् ल, मत्ती 7:6 चाहिँ के लेखेको छ? कतिलाई थाहा छ? होइन, तपाईँ युथ होइन, युथले बोल्नु पर्यो, जवानले। मत्ती 7:6 कसले यहाँबाट भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त? 7:6, 7:6। मत्ती 7:7 थाहा भयो नि? मत्ती 7:7 थाहा भयो नि? लु 7:6 खोलिहाल्नुहोस् त, आज थाहा हुन्छ। अब खोल्नुहोस् बाइबल, मत्ती 7:6, छिट्टो, समय छैन मसँग। हजुर, मत्ती 7:6। मैले तपाईँलाई खोल्नुहोस् भनेको, हल्ला गर्नुहोस् भनेको होइन नि। पढ्नुभयो? ल पढ्नुहोस् त, मत्ती 7:6, 1 2 3। ओके, मत्ती 7:7 चाहिँ सबैले सम्झिन्छ, पाउने कुरा छ नि त, कण्ठै छ सबैलाई, बच्चादेखि बुढासम्म कण्ठ छ। विश्वासीलाई अरू वचन थाहा नभए पनि मत्ती 7:7 त कण्ठै हुन्छ, मतलबी छ नि त। मत्ती 7:7 मेरो बाइबलले के भन्छ भने, पवित्र कुरोहरू कुकुरलाई नदेऊ, बहुमूल्य कुरोहरू सुँगुरको अगाडि नफाल भनिसकेर प्रभुले भन्नुभयो माग। राम्रो सुन्नुहोस् है जवानहरू, पहिला नदेऊ भन्नुभयो, दिँदैन, अब दिँदैन, नदेऊ, अनि भन्नुभयो माग। सबले ध्यान दिनु होला, म तपाईँलाई सृष्टिकर्तालाई बिर्साउने कुराहरू सिकाउँदैछु एकपछि अर्को। सृष्टिकर्तालाई बिर्साउने कुराहरू कुन कुराले बिर्साइदिन्छ भन्दा नम्बर 1 कुरा चाहिँ मत्ती 7:6 बिर्साइदिन्छ। सुन्नुहोस्, सुन्नुहोस् है, आज हामीले यो कुराबाट यहाँबाट धेरैजना व्यक्ति छुटकारा पाएर डिसिप्लिन भएर जानुपर्छ। मत्ती 7:6 नि प्रभुले के भन्नुभयो भने, राम्रो कुरा, पवित्र कुरा कुकुर र सुँगुरलाई नदिनु। बाइबलमा जब कुकुर र सुँगुर भन्ने शब्द तपाईँले सुन्नुहुन्छ नि, अशुद्ध जीवन, अशुद्ध मानिस, अशुद्ध विचार भनेर बुझ्नुपर्छ। कुकुर र सुँगुर भन्ने टर्म आएपछि अशुद्ध। सुन्नुहोस्, तपाईँलाई याद छ त्यहाँनिर दुईटा एनिमलको कुरा गरेको छ, एउटा कुकुर, एउटा सुँगुर। मैले यसमा हल्का रिसर्च गरेको छु, पवित्र आत्मालाई सोधेको छु, प्रभु कस्तो कुरा चाहिँ किन कुकुरलाई नदिनु भन्नुभएको? र पवित्र र असल कुरा कुकुर र सुँगुरले पाउँदैन अरे। सुन्नुहोस्, म ढिलो बोल्दैछु आज, तपाईँले स्पष्ट मेसेज बुझ्नु न, नत्र म छिटो बोल्ने मानिस हुँ। कुकुर को हो त भन्दा तपाईँले कुकुरको बारेमा थुप्रो कुरा मैले सिकाएको छु। कुकुरको बारेमा भन्दै गर्दाखेरि कुकुरको चरित्र के हुन्छ भने नि, कुकुर, मलाई अचम्म लागेको कुकुरको बारेमा चाहिँ कुरा के हो भने, सुँघ्नुमा सबैभन्दा माहिर प्राणी भन्छ हात्तीपछि कुकुरलाई, तर त्यही कुकुर चाहिँ फेरि नालीमा के सुँघेको अहिलेसम्म बुझेको छैन है। मानिस सृष्टिको सबैभन्दा उत्तम प्राणी, तर त्यही मानिसले गरेको घिनलाग्दो काम, घिनलाग्दो सोच, कुकुरले रक्सी खाएको सुन्नु भएको छ? मानिसले किन खाएको अहिलेसम्म बुझेको छुइनँ मैले। कुकुर भन्नुहोस् त। अब हाम्रो सेसन चाहिँ एन्ड चाहिँ कुकुर र सुँगुरमा हुँदैछ है त, खाना खानुभन्दा अगाडि। कुकुरको एउटा मलाई अचम्म लाग्दो बानी चाहिँ के भने, कुकुर रातभरि सुत्दैन। उसलाई कसैले निम्तो दिनु पर्दैन, भुकेको भुक्कै भुकेको भुक्कै। कुकुरको दुईटा चरित्र छ, ढुक्नु अनि भुक्नु। ढुक्छ अनि भुक्छ। कस्तो मानिस कुकुर हो त? कुन मानिसले राम्रो कुरा पाउँदैन परमेश्वरबाट, उसलाई सृष्टिकर्तासँग जोडिनै दिँदैन। तपाईँलाई मजाले भनिदिउँ अब यो कुरा, म अघि भने म वचनलाई व्यवहारमा ल्याउने मान्छे हुँ। कुकुर रातभरि भुक्छ, ढुक्छ, भुक्छ, ढुक्छ, भुक्छ, ढुक्छ, भुक्छ, सुन्ने गरी, अरूलाई डिस्टर्ब हुने गरी। अहिलेको पुस्ता रातभरि सुत्दैन। 1 बजी, 2 बजी, 3 बजे रातभरि ढुक्छ। अनलाइन को को छ भनेर ढुक्छ, अनि भेटेपछि साइलेन्ट मोडमा भुक्छ। रातभरि मोबाइल खेलाउने कुकुर। त्यसमा तपाईँ पर्नुभयो भने I am not sorry. त्यो कुकुरमा तपाईँ पर्नुहुन्छ भने मलाई भन्नु केही छैन। रातभरि मोबाइल खेलाउँछ कुकुर चाहिँ नदेख्ने गरी ढुक्छ र सुन्ने गरी भुक्छ। हाम्रो यो पुस्ता चाहिँ नदेख्ने गरी नै ढुक्छ अनि नदेख्ने गरी नै भुक्छ। किताबको बिचमा मोबाइल हालेर के गरेको छोरी? पढ्दैछु मामु। कुकुर नि हो त्यो, छोरी होइन, कुकुर नि हो। रातभरि भुक्छ, च्याट गरे गरे अनलाइन। नेपालीले केरा पायो बोक्रेसँग खायो भनेको चाहिँ यो हो। इन्टरनेट त पायो कि, तर हामी कुकुर जस्तै भयौँ। डिसिप्लिन गर्नुपर्छ नानीहरूलाई हामीले मोबाइललाई, इन्टरनेटलाई। मलाई हाम्रो यो देशमा अचम्म लागेको अर्को कुरा के भन्नुहोस् त, घरमा बस्नलाई राम्रो एउटा कुर्सी हुँदैन, वाइफाई चाहिँ जोडेको हुन्छ फेरि त्यो घरमा। हुन त मानिस विदेशमा भएर पनि होला, त्यो आवश्यक छ। तर नि इन्टरनेट, नामै इन्टरनेट, इन्टर भनेको भित्री, नेट भनेको जाल। भित्री जालमा हाम्रो जवानहरू परेको परेछ। नामै इन्टरनेट, नामै काफी छ त हो नि। WWW, world wide website, web भनेको माकुराको जाल, इन्टरनेट जाल, वेबसाइट जाल। आफूलाई कुकुर कुकुर लागेन? लाग्नुपर्छ। हामी राइजिङ जेनेरेसन हो नि त, हामी बार्किङ जेनेरेसन होइनौँ। आमेन। हामी राम्रो डिएनए बोकेर हिँड्ने जवान पुस्ताहरू हौँ। इसाई व्यक्तिले यो देशलाई परिवर्तन गर्छ, नेताले नगर्ला, म भन्न सक्दिनँ। यो देशलाई अरू कुनै व्यक्तिले होइन, ख्रिस्टको अभिषेकले भरिएको व्यक्तिले यो देशलाई परिवर्तन गर्छ। अनि धेरै वर्षदेखि यो काम भइराखेको छ देशमा, धेरै वर्षदेखि भइराखेको छ। जहाँ पनि जान्छु मण्डली वृद्धि भएको छ प्रभुको काममा। तर जवान पुस्ताहरू, ढुक्ने र भुक्ने जवानहरू अब प्रभुको उपस्थितिमा लुक्ने हुनुपर्छ। यो देशमा यस्तो जवानहरू पनि छ जो रातभरि प्रभुसँग प्रार्थना गर्छ। वाह, स्याल्युट ती नानीहरूलाई। वाह, In fact, I'm a prayer mobilizer. म प्रार्थनालाई सञ्चालन गर्ने व्यक्ति हो नि, मलाई प्रार्थना साह्रो मनपर्छ। यो पुस्तालाई मैले एउटै कुरा सिकाएको छु, प्रार्थना गर्नु। प्रभु येशूले कहिले पनि प्रचार गर्नु सिकाउनु भएन। होमिलेटिक्स त थियोलोजीले सिकाएको, प्रभु येशूले होइन। होमिलेटिक्स ठिकै छ। प्रभुले कसरी गिटार बजाउनु सिकाउनु भएन, मान्छेलाई कसरी इम्प्रेस पार्न सिकाउनु भएन, कसरी वचन प्रचार गर्नु कस्तो तरिकाले सिकाउनु भएन। प्रभुले एउटै कुरा सिकाउनु भयो, प्रार्थना गर्न सिकाउनु भयो। यो पुस्तालाई म यो कन्फरेन्सबाट जाँदै गर्दा एउटै कुरा भन्छु, यहाँबाट प्रार्थना गर्न सिकेर जानुहोस्। प्रोफेटिक हुन चाहनुहुन्छ, प्रभुको लागि प्रार्थना गर्नुहोस्। रातभरि मोबाइल खेलेर, वेस्ट अफ टाइम, रातभरि गेम खेलेर, कतिजना पब्जी खेल्नुहुन्छ यहाँनिर, सबै गेम शैतानको मानिसहरूले बनाएको नानीहरू, क्रिस्चियनहरू रातभरि गेम, अगुवाहरू खेलेको देखेको छु मैले, रातभरि क्यान्डी क्रस भनेर त नयाँ नयाँ नामहरू छ। हामी यसको बारेमा रिसर्च गरेका छौँ। अस्ति हामीले अलिभ टुर्समा नानीहरूलाई सिकायौँ, मेरो एकजना छोरीले सिकाएको छ। तपाईँ रातभरि गेम खेल्नुहुन्छ, रातभरि मोबाइल हेर्नुहुन्छ, रातभरि रेस्लिङ हेर्नुहुन्छ, रातभरि तपाईँको इन्टरनेटमा टाइम जान्छ। तपाईँ कुकुर, कस्तो वक्ताले आयो हामीलाई कुकुर र सुकुर पार्ने। ठिकै छ, खाना खाएपछि म त एक सेसन बोल्न चलिहाल्छु, त्यहाँदेखि अरूले सम्हाल्नु होला। कुकुर रातभरि मोबाइल हेर्नु। प्रिय मित्रहरू, परमेश्वरले राति किन बनाउनु भएको थाहा छ? सुत्नलाई होइन, होइन, सुत्नु नि पर्छ, तर राति चाहिँ नि मूलत परमेश्वरले बनाउनु भएको छैन नि, उहाँसँग विश्राम गरोस्, उहाँको उपस्थितिमा मानिस बसोस् भनेर। राति चाहिँ विश्रामको लागि हो, सुत्नुको लागि मात्रै होइन। तर तपाईँ टाइममा सुत्नुपर्छ। अनि तपाईँ उठ्न नै चाहनुहुन्छ भने नि प्रभुसँगको प्रार्थनामा, उहाँसँगको विश्राममा। छेउको साथीले अबदेखि म भुक्दिनँ भन्नुहोस् त, कसैलाई पनि ढोक्दिनँ भन्नुहोस् त। अर्य बोलेको खोजिहाल्छ मेसेन्जरमा, को छ अनलाइन, जय मसी लेख्नु भ्याउँदा त जिएमसी पो लेख्छ त। हजुर, म जिन्दगीमा त्यो उत्तर दिँदा त वाक्कै भएको छु। जेएमसी गुरुबा भन्यो, उताबाट जय मसी पनि बोल्दैन, अर्कैतिर जाँदो रहेछ। गुरुबा भन्दा ह्यान्डसम भेट्छ कि बा ब्युटिफुल भेट्छ, बिर्स्यो गुरुबा त। के साह्रो इन्टरनेट चलाएको तपाईँहरूले? आज मेरो डिसिप्लिन गर्नुहोस्, म तपाईँलाई सिकाउन चाहन्छु। इन्टरनेट मेरोमा पनि छ, वाइफाई मेरोमा पनि छ, म 50वटा मोबाइल राखेर बस्न सक्छु, तर एउटा पनि चलाइसक्दिनँ। हजुर, ल्यापटप, त्यो ल्यापटप होइन अरे, ल्यापटप अरे, के साह्रो ल्यापै भएको त्यसमा पनि। हजुर, डिसिप्लिन, डिसिप्लिन भन्नुहोस् त। लडाकुले आफूलाई ट्रेनिङमा राख्नु पऱ्यो नि, मोबाइल मात्रै हेरेर हुँदैन नानीहरू। तपाईँले प्रोफेटिक कन्फरेन्समा अटेन्ड गरेर मात्रै हुँदैन, प्रोफेटिक जिउनुपर्छ, जिउनुपर्छ। मोबाइलबाट फास्टिङ आजदेखि, मोबाइल फास्टिङ भन्नुहोस् त। आमेन छैन नि यसमा त, छोराहरूको छ नि त आमेन। सुनेन हजुर दिदीबहिनीहरू? मोबाइल नचलाउनुहोस् भने होइन मैले, मेरो पनि छ नि मोबाइल, चलाउँछु। यहाँ त रमाइलो भइरहेछ, नेटवर्कै आउँदैन चाहिँ ढुक्कै एनसेलको त। रातभरि मोबाइल चलायो, कुकुर जस्तो ढुक्यो भुक्यो, रातभरि मोबाइल र इन्टरनेटमा त हेर्ने कुकुर, रातभरि नसुतेर उज्यालो भइसकेर पनि बिहानभरि सुत्ने सुँगुर। सिम्पल। योभन्दा इजिली तपाईँले वचन बुझ्नै सक्नुहुन्न। रातभरि सुत्दैन, ढुकेर र भुकेर इन्टरनेटमा, अनि बिहान 2 बजे 3 बजे ओछ्यान लगायो, सुत्यो, अनि बिहान 10 बजेसम्म 11 बजेसम्म सुत्ने चाहिँ मान्छे होइन, त्यो सुँगुर हो, सुँगुर। त्यो छोरी होइन, के हो? छोरीले भन्नुहुन्छ, त्यो छोरी होइन, के हो? आवाज कम भयो नि। त्यो छोरी होइन, के हो? त्यो छोरा होइन, के हो? अनि एकछिनमा मामुले यति खाजा, त्यो खाजा होइन, चारो हो, सुँगुरको चारो। ओछ्यानमै चारो खान्छ।
फेरि हाम्रो त्यो खाजा त्यो बिस्किट होइन, त्यो खाजा होइन, त्यो के अरे? खाजा भने के हो? खा, त्यसपछि आफ्नो काममा जा भने होइन, खाजा। त्यही भएर नामै खाजा। खाजा भन्नुहोस् त, खा अनि पढ्न जा, लेख्न जा, काम गर्न जा, कमाउन जा, केही उत्पादनशील हुन जा। आमेन। त्यही भएर नेपालीले बिहान खाने भने के हो? खाजा। हामीले खाजा खाँदैन, चारो खान्छ। त्यही भएर ती खायो, ती सुत्यो, ती बस्यो, सुँगुर जस्तो। आजदेखि खाजा खान्छु भन्नुहोस् त। आमेन। चारो खाँदिनँ भन्नुहोस् त। आज बिहानै म तपाईँलाई के सिकाउन सफल भयो भने नि, व्यावहारिक रूपमा म तपाईँलाई थुप्रो प्रोफेटिकको तपाईँलाई डिप मिनिङ, मेरोमा हजारवटा नोट छ यहाँनिर। म अपोस्टलिक, प्रोफेटिक, इभान्जलिस्टिक, पास्टरल टिचिङ पढाउने व्यक्ति हुँ पास्टर्सहरूलाई। तर आज म जवान पुस्तालाई तपाईँको पर्सनल लडाइँको बारेमा कुरा गर्दैछु। तपाईँलाई गाह्रो भएको चाहिँ मोबाइलको लतलाई जित्नुलाई हो। मान्नुहुन्छ मसँग? तर आज बिहान तपाईँले जित्न सुरु गर्नुहुनेछ। मोबाइललाई चलाउनुहोस् न नानीहरू, इन्टरनेट चलाउनुहोस् न, तर के जस्तो होइन, कुकुर र सुँगुर जस्तो हुने गरी होइन। टाइममा चलाउनुहोस्, समयमा चलाउनु। त्यो चलाइसकेपछि केही उत्पादन पनि होस् न। बिना काम मान्छेसँग गफ गर्नु, छाडा छाडा तस्बिरहरू सेयर गर्नु, इसाई युवा युवतीलाई सुहाउँदैन। हामी परमेश्वरको मन्दिर हौँ। आमेन। म तपाईँको पवित्र विवाह भएको चाहन्छु। दुनियाँभरको इन्टरनेटमा दुनियाँभरको कुरोलाई लिएर अपवित्र जीवन जिएर, अश्लील जीवन जिएर, अपवित्र विवाह गरेर तपाईँको जीवनलाई बर्बाद नपार्नु। जीवन एकचोटि आउँछ परमेश्वरबाट। अनि मैले अघि पनि भने, तपाईँभित्र तपाईँ मात्र होइन, एउटा ठुलो जेनेरेसन लुकेर बसेको छ, एउटा पुस्ता लुकेर बसेको छ। यस कारणले गर्दा आज बिहान म तपाईँलाई यो सेसनमा प्रेयर गर्न चाहन्छु। तपाईँ आज बिहान धेरै, इभन यहाँ गुरुबार हुनुहुन्छ होला, गुरुआमाहरू हुनुहुन्छ होला, इन्टरनेटको लत बस्नेहरू, आज बिहान त्यो कुराबाट तपाईँले छुटकारा पाउनुपर्छ। तपाईँ बुवा हुनुहुन्छ, कतिजना यहाँ बुवा हुनुहुन्छ, छोराछोरी भएको बुवा आमाहरू हात, बुवा आमा हात उठाउनुहोस् त, आमाहरू हात उठाउनुहोस् न, लाज नमानिकन। भइसक्यो त बिहे, अब किन टेन्सन मान्नुहुन्छ? ल तपाईँलाई भनिदिउँ, तपाईँ चाहिँ नि घन्टौँ घन्टौँ मोबाइल हेर्ने अनि छोरा चाहिँ त मोबाइलमा पढ भन्दा हुँदैन, हुँदैन। सुन्नुहोस् त, मलाई हेर्नुहोस् त, लास्ट अब खानामा जानुपर्छ हामी सबैजना 1 बजीभित्र आउनुपर्छ है, नत्र भए म आउँछु बाहिर। सुन्नुहोस्, सुन्नुहोस् भाइ, बस्नुपर्छ, छोड छोड, केटाकेटीको चल्छन्, छोडिदिनुहोस्, यिनीहरूले कुरो बुझिरहेछन्। मोबाइल हेर्ने ऊ नहेर्ने भन्नु भयो त, सकियो त कुरा हो। जिब्रो निकाल्नु गर्दैछ। God bless you. Amen. Good. अहिले एकछिनमा म मुन्द्राको नि कुरा गर्छु पर्खि। थुप्रो मुन्द्रीहरू देखेको छु मैले यहाँ आज कि। ए छोरीले लाउँदा पो राम्रो त, छोराले लाउँदा ठिक होइन त यो त। ओके सुन्नुहोस्, आमा बाबुहरू तपाईँ रातभरि मोबाइल हेर्ने, दिनभरि मोबाइल हेर्ने, नानीलाई बाइबल पढ भन्ने कहाँबाट हुन्छ अन्त? आफू पढ्दैन बाइबल, आफू गर्दैन प्रार्थना। हजुर, गङ्गटाको छोराछोरीले आएर आमालाई कम्प्लेन गरेछ अरे नि त, सुन्नुभएको? आमा हामीलाई साथीहरूले पुरा जिस्काए, हामीलाई त खिसी गरे भनेर। किन भनेको त? आमा हामी त खालि बाङ्गो मात्रै हिँड्छौँ अरे, साथीहरू सिधा हिँड्दैन रहेछन् खेल्ने बेलामा, हामी त बाङ्गो मात्रै हिँड्छौँ अरे। ए हो र, पर्खी म तँलाई हिँड्न सिकाउँछु भनेर आमाले सिकाएको छ अरे। आमा पनि बाङ्गो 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 बाङ्गो, गङ्गटा त हो, कहाँ सिकाइन्थ्यो? हजुर बाबुआमा, तपाईँ बाङ्गो हिँडेर तपाईँको छोराछोरी सिधा हिँड्दैन, हिँड्दैन। आफ्नो जिन्दगी बाङ्गो छ। बाइबलले के भन्छ? बालकलाई ठिक बाटोमा लगाऊ, तालिम देऊ। तालिम भन्नुहोस् त। अस्ति मैले लिडर्स मिटिङमा पनि यो कुरा गरेको थिएँ। बाइबलले के भन्छ भन्दाखेरि train your children, TRAIN, train भनेको चाहिँ तालिम दिनु हो। अर्को ट्रेन भनेको चाहिँ रेल भनेको, रेलगाडी। अनि ट्रेन भनेको चाहिँ के हो भन्दाखेरि नि, ट्रेन भनेको चाहिँ पछाडि जोडिने बग्गी होइन। ट्रेन भनेको चाहिँ त्यो अगाडिको ठुलो मेसिनलाई मात्रै ट्रेन भन्छ, अरूलाई चाहिँ बग्गी भन्छ।
कोचहरू भन्छ, कोच जति कोच जोड्दा पनि हुन्छ, बग्गी जति जोड्दा पनि हुन्छ, मेन चाहिँ ट्रेन हो। ट्रेन भनेको चाहिँ इन्जिन। ट्रेन सही बाटोमा हिँड्यो भने नि बग्गीहरू सही बाटोमा हिँड्छन्। तपाईँ आमा बाबुले छोराछोरीलाई ट्रेनिङ दिनु भनेको, ट्रेन गर्नु, तालिम गर्नु भनेको चाहिँ तपाईँ आफै सही बाटोमा हिँड्नु हो। केनेथ हेगिनको छोराले के भनेको छ थाहा छ? ऊ पनि पास्टरै भयो। पास्टर केनेथ हेगिनको छोराले के भनेको छ भन्दा, तपाईँ किन पास्टर हुनुभयो? तपाईँको बुवा नि पास्टर, तपाईँ किन पास्टर भन्दा गर्दाखेरि केनेथ हेगिनको छोराले साह्रो मिठो उत्तर दिएको छ। जुनियर केनेथ हेगिन, उसले भनेको छ, म पास्टर भएको चाहिँ एउटा कारणले गर्दा, म सानो हुँदा म स्कुल जाँदा पनि मेरो बुवा बाइबलै पढिरहनुहुन्थ्यो। राज्य ल्याउने काममा प्रयोग गर्न सक्यौँ भने हामीले पनि दाउदले गोलियत मारेको जस्तै हुन्छ। होइन भने चाहिँ है, तपाईँ बस्नुहोस् ल, तपाईँको स्क्रिन देख्दै हुनुहुन्छ, बस्नुहोस् ल, ओके। होइन भने चाहिँ हामीले हतियार प्रयोग गरेर गोलियतलाई मार्नुपर्ने ठाउँमा गोलियतले यी कुराहरू प्रयोग गरेर हामीलाई मार्दैछ। उदाहरणको लागि विशेष गरिकन यो पुस्तालाई, केटाकेटीलाई, जवान पुस्तालाई मार्दैछ। बाइबल पढ्नेलाई थाहा हुन्छ, पुरानो नियममा मोशा शक्तिशाली नबनोस् भनेर, मोशा शक्तिशाली नबनोस् भनेर त्यति बेलाको तत्कालीन राजा जसलाई फिरिउन भनिन्थ्यो, फिरिउनले केटाकेटीलाई सानैमा मार्यो। बाइबल पढ्नेलाई थाहा छ। येशू प्रभु नजन्मोस् भनेर, येशू प्रभु शक्तिशाली भएर नजन्मोस् भनेर हेरोद राजाले हजारौँ केटाकेटीलाई सानैमा मार्यो। अहिले आजको दिन पनि परमेश्वरको शक्तिशाली छोराछोरी नजन्मोस् भनेर, उनीहरू परमेश्वरमा वृद्धि नहोस् भनेर हेरोद होइन, हिरो, HERO जस्तो देखिने, हिरो जस्तो देखिने कुराहरू, हिरोइक कुराहरू, जस्तो मैले अघि तपाईँलाई इन्टरनेट भनेँ। अब म तपाईँलाई सरसर्ती अलिअलि अगाडि अरू कुरा पनि बताउँदै जान्छु। इन्टरनेट देखिँदाखेरि हिरोइक देखिँदैछ, राम्रो देखिँदैछ, एकदमै काम लाग्ने देखिँदैछ, काम लाग्ने पनि हो, तर यही कुराले हाम्रो बच्चाहरूलाई बर्बाद पारिराखेको छ। मैले तपाईँलाई अघि गेमको कुरा गरेँ, म सुरुमै तपाईँलाई एउटा कुरा गर्छु। यो भन्दै गर्दा कतिलाई आज अफेन्ड हुन्छ, यो मान्छेले खै हामीलाई एकदम जिउन दिएन भने जस्तो लाग्छ। तपाईँको मोबाइलमा कतिजनाकोमा सेक्युलर गीत छ म जान्दिनँ, सेक्युलर सङ्ग्स, संसारको गीत थुप्रोकोमा छ, मलाई थाहा छ। अहिले मैले हात उठाउनु लाग्यो भने कतिले उठाउनु होला, कतिले नउठाउनु होला। अब मैले यो कुरा भन्दै गर्दा तपाईँलाई गाह्रो पनि पर्न सक्छ। तपाईँ साँच्चै परमेश्वरको निम्ति लडाकु बनिने हो, परमेश्वरको निम्ति जिम्मेवारी उठाउने व्यक्ति हो भने तपाईँले सेक्युलर गीतलाई सुन्न, बजाउन र अरूलाई सेयर गर्न छोड्नुपर्छ। तपाईँ भन्नुहोला, के हुन्छ र एकछिन गीत सुन्दै गर्दा, सेक्युलर गीत सुन्दै गर्दा के हुन्छ र? तपाईँलाई याद छ सङ्गीत, अब म तपाईँलाई आज सङ्गीतको बारेमा शिक्षा त दिन लागेको छुइनँ, यसको लागि धेरै लामो समय लाग्छ। मैले कतिवटा क्रिस्चियन वर्सिप ब्यान्डहरूलाई, क्रिस्चियन वर्सिप टिमहरूलाई यो बारेमा सिकाएको छु, ठुलो समय लिएर। म तपाईँलाई छोटकरीमा भन्दै गर्दा, सङ्गीत परमेश्वरको हो अनि परमेश्वरबाट नै सङ्गीत आउँछ। बाइबलले भनेको छ, परमेश्वर हामीसँग खुसी हुनुहुँदाखेरि उहाँले गीत गाउनुहुन्छ भनेको छ। सपन्याहको किताबमा परमेश्वरले गीत गाउनुहुन्छ भनेको छ। सङ्गीत परमेश्वरबाट आउँछ, गीत परमेश्वरबाट आउँछ। तर तपाईँलाई थाहा छ, एउटा समय जब स्वर्गमा एकजना स्वर्गदूतमध्ये एकजना, तीनवटा आर्कएन्जलहरू माइकल, गाब्रिएल अनि लुसिफरमध्ये लुसिफरले स्वर्गमा परमेश्वरको विरुद्धमा उभियो। लुसिफर चाहिँ तपाईँलाई थाहा छ, क्वायरको लिडर थियो, सङ्गीतको लिडर थियो। अनि लुसिफर स्वर्गबाट खसालियो। अनि लुसिफर स्वर्गबाट खसालिँदै गर्दाखेरि चाहिँ बाइबलले बताउँछ, लुसिफर पृथ्वीमा खस्यो। तर तपाईँलाई थाहा छ, लुसिफर स्वर्गबाट खस्दै गर्दा नि लुसिफरमा भएको म्युजिकको ट्यालेन्टलाई परमेश्वरले लिनु भएन। लुसिफर त्यो ट्यालेन्टसँगै संसारमा झऱ्यो। त्यस कारणले गर्दाखेरि आज संसारको सेक्युलर गीत, चाहे नेपाली, चाहे हिन्दी, चाहे अङ्ग्रेजी, इङ्ग्लिस गीतहरू, रक भन्नुहोस्, म तपाईँलाई यसको हिस्ट्री पढाइदिन सक्छु, तर आज होइन। हामी म्युजिकको जनरको कुरा गर्छौँ है, तपाईँको चाहिँ pop music, hip hop music, होइन, अझै हामी अहिले के भन्छौँ, कन्टेम्पोरेरी म्युजिकहरू, डान्सेस। आजभोलि मलाई दुःख कहाँ लाग्छ भन्नुहोस् त, हाम्रो क्रिस्चियन नानीहरू क्रिस्चियन छोराछोरीहरू सेकुलरमा कुनै के नेपाल आइडल अरे, कुनै के स्वर कुनै के अरे, त्यसमा हाम्रो नानीहरू गइराखेको छ भने चर्चले त्यहाँ सपोर्ट गरिराखेको छ। गलत। जसले गरे पनि यो गलत भन्छु मैले, एकदम गलत। तपाईँले सुन्दै गर्दा मजा लाग्दैन यो वचन सुन्दै गर्दा, I'm sorry, यो त यो ठिक भएन भन्ने लाग्दै होला। तर हामी संसारको जस्तै हुनु हो भने हामीले प्रभु किन पाउनु? संसारकै तरिकामा चल्नु हो भने, हामी संसारमै आइडल हुनु हो भने, संसारमै फेमस हुनु भनेदेखिलाई तपाईँलाई याद छ, म नि संसारको हकमा कुरा गर्नुहुन्छ भने 21वटा फिल्डमा एज एन एक्सपर्ट काम गर्छु। 21वटा फिल्डमा। नेपालमा म थुप्रो फिल्डमा काम गरेको मानिस हुँ। इन्डियामा बस्छु अहिले, थुप्रो फिल्डमा काम गर्छु। त्यसमध्ये एउटा फिल्ड चाहिँ पोलिटिक्स पनि हो। म पोलिटिक्समा गएको भए, राजनीतिमा गएको भए सायद धेरै माथि हुन्थ्यो होला। तर तपाईँलाई याद छ, अमेरिकाको एकजना प्रभुका दास डाक्टर बिली ग्राम जो बितेर जानुभयो, अमेरिकाको अभिभावक भनिन्छ उहाँलाई। डाक्टर बिली ग्राम जो परमेश्वरको सेवक हुनुहुन्थ्यो, एकदम प्रार्थना गर्नुहोस् ल, यो मेसेज सुन्न नदिनलाई पुरा डिस्टर्ब भएर, तपाईँहरू डिस्टर्ब हुनु, निशा तिमी बस, तिमी डिस्टर्ब न, पछाडि अरे नफर्किनुहोस् भनेको बिहानै मैले तपाईँलाई। सुन्नुहोस्, अमेरिकाको एकजना प्रभुको सेवक डाक्टर बिली ग्राम, तपाईँहरू बोल्नुहुने, तपाईँहरू बोल्नुभयो भने म बोल्न मिल्दैन। ओके, अमेरिकाको एकजना सेवक डाक्टर बिली ग्राम कतिले सुन्नु भएको छ। उहाँ अमेरिकाको एउटा एकदमै शक्तिशाली प्रभुले चलाउनु भएको, विश्वको निम्ति चलाउनु भएको प्रभुको दास हुनुहुन्थ्यो। उहाँको छोरा नातिले पनि अहिले अर्को जेनेरेसन पनि प्रभुको काम गरिराखेको छ। अनि उहाँलाई एक दिन अमेरिकाको राष्ट्रपति बन्ने एउटा अफर आयो। अनि उहाँले भन्नुभयो, म राष्ट्रपति बन्दिनँ, म परमेश्वरको सेवक हुनुहुन्थ्यो, राष्ट्रपति बन्दिनँ। अनि एकजना पत्रकारले सोधेको छ, डाक्टर बिली ग्राम, तपाईँलाई भर्खरै अमेरिकाको राष्ट्रपति बन्ने अनुरोध आयो, तर तपाईँ बन्नु भएन, किन तपाईँलाई निकै ठुलो लागेको यो पद? भन्दै गर्दा डाक्टर बिली ग्रामले के उत्तर दिएका छन्? होइन, अहिले म जहाँनिर छु, मलाई परमेश्वरले जुन ठाउँमा राख्नुभएको छ सेवाकाईमा, त्योभन्दा सानो पद भएको कारणले गर्दा म राष्ट्रपति बन्दिनँ भन्नुभएको छ। आमेन। म जहाँ छु, म त्योभन्दा सानो भयो मेरो निम्ति। ए जवान पुस्ता, आज म एउटा मेसेज दिन चाहन्छु, यो प्रोफेटिक मेसेज। हामी इसाईहरूले राजनीति गर्नु हुँदैन, नजानु पोलिटिक्समा। राजनीति सबै नीति एक दिन अन्त हुन्छ। अन्त भन्नुहोस् त, परमेश्वरको कुरा चाहिँ अनन्त हुन्छ। अन्त र अनन्त। म चाहिँ अनन्तको काममा छु। मैले भन्दा म 21वटा डिफ्रेन्ट फिल्डमा म एज एन एक्सपर्ट, विज्ञको रूपमा काम गर्न सक्छु मैले चाहेँ भने। तर मैले सबै कुरालाई छोडिकन म परमेश्वरको राज्यमा उहाँको सेवक भएर यहाँ आएको छु। किनकि मलाई थाहा छ, राजनीति गर्ने नेताले आउँदो चुनावको लागि तयारी गर्छ, गर्दै पनि छन् कतिले। राजनीति गर्ने नेताले आउँदो चुनावको लागि तयार गर्दैछ, आउँदो चुनावको लागि तयार गर्दैछ। म प्रभुको सेवक आउँदो चुनाव होइन, आउँदो पुस्ताको लागि के कुरा तयार गर्दैछु। फरक छ कुरा, कुरा आकाश जमिनको फरक छ। नेताले चुनावको तयार गर्छ, म प्रभुको सेवक यो पुस्तालाई तयार गर्छु। अनि मलाई थाहा छ, मैले अहिले बोलेको यो सानो अनि छोटो वचनले नि पुस्तौँ पुस्तासम्म आशिष पुग्नेवाला छ। त्यही भएर म दिनरात प्रभुको काम गर्छु। तपाईँलाई भन्नु, आज म बिहानदेखि अस्वस्थ छु, तपाईँले मेरो स्वरबाट थाहा पाइरहनु भएको छ। तर मैले आफूलाई यो स्वस्थलाई रोक्नै दिएको छैन प्रभुको काम। जिउ मलाई एकदमै गाह्रो भइराखेको छ, म त्यही भएर चुपचाप बसिरहेको छु। इभन आराधनामा म नाच्ने मान्छे हुँ, म आज अलिकति अभद्र पनि देखेको छु, म उठेको पनि छैन। तर मलाई थाहा छ मैले प्रभुको वचन बोल्नुपर्छ। एउटा वारफेयर चलिराखेको छ हिजोदेखि नै, अस्तिदेखि नै, यो कुरा नहोस् भनिकन। तर मलाई थाहा छ आज मैले यो कुरा गरिसकेपछि धेरैको जीवनमा चङ्गाइ र छुटकारा आउनेवाला छ। खाना खाँदै गर्दा बात मार्दै हुनुहुन्थ्यो अघि पास्टर अङ्कितले मलाई भन्नुहुन्थ्यो, को कुकुर्नी, को कुकुर, को सुँगुर भनेर। इसाईहरूको यहाँ फेरि एउटा प्रब्लम छ है, अरूलाई छिटो दोस्याउँछौँ हामी, पहिला आफूले आफूलाई देख्नुपर्ने हुन्छ। कतिजनाले म कुकुर देख्नुभयो, म भनेको म है, फेरि तपाईँ भनेको होइन।
को कुकुर अरे? म कुकुर भन्नुहोस् त। तपाईँले देख्नुभयो भने राम्रो है। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्दै थिएँ, इसाई जवानहरू राजनीति गरेर, हजुर, यो पुस्ता राजनीति गरेर, म तपाईँलाई फेरि पनि रिपिटेडली भन्छु, राजनीति गरेर यो देशलाई तपाईँले निकास दिन सक्नुहुन्न। परमेश्वरको सुसमाचार प्रचार गरेर यो देशलाई निकास दिन सक्नुहुन्छ तपाईँले, परमेश्वरको सुसमाचार प्रचार गरेर। यस कारणले गर्दा यो कन्फरेन्सबाट, यो सम्मेलनबाट धेरैभन्दा धेरै जवानहरू तयार होस् अनि यहाँबाट उनीहरू सुसज्जित भएर जाउन् भनिकन मैले तपाईँलाई यो कुरा सिकाउँछु। सेक्युलर म्युजिक, मैले अघि भन्दै थिएँ, लुसिफर स्वर्गबाट आउँदा नि म्युजिकको गुणसँगै आयो। अनि आज उसले संसारमा विभिन्न प्रकारको जनरहरू क्रिएट गरिकन, विभिन्न प्रकारको कलाकारहरू क्रिएट गरिकन उसले म्युजिकद्वारा यो पुस्तालाई बर्बाद पार्दैछ। म्युजिकले विशेष गरिकन रक म्युजिक भन्नुहोस्, संसारको म्युजिक भन्नुहोस्, नानीहरू यति बिघ्न एडिक्टेड भइसकेको छ, उनीहरू त्यो म्युजिक बिना सुत्न नसक्ने। अनि यो म्युजिकले नानीहरूलाई ड्रग्समा, सानैमा लभ गर्ने, सानोमा विवाह गर्ने, प्रेग्नेन्ट हुने, अनि विभिन्न प्रकारको अघि मैले भने नि, परमेश्वरको मन्दिरलाई नष्ट गर्ने काम गरिराखेको छ, गरिराखेको छ। हेर्नुहोस् है, म्युजिकको कारणले गर्दा। तपाईँ भन्नुहोला, एकछिन म्युजिक सुन्दा के हुन्छ? मैले अस्ति पनि म काठमाडौँमा बोल्दै थिएँ, त्यहाँ छुट्टै ग्रुप थियो, यहाँ छुट्टै ग्रुप हुनुहुन्छ। म तपाईँलाई यो कुरा फेरि पनि बताउन चाहन्छु। तपाईँलाई थाहा पनि होला यो कुरा धेरैलाई। तपाईँलाई याद छ, हाम्रो कानबाट नि जुन शब्द भित्र जान्छ नि, यो कान कतिले यसरी पनि भन्छ, यसरी प्रार्थना गरेको सुनेको छु, प्रभु हामी अब वचन सुन्दैछौँ, यो वचन चाहिँ एक कानले सुनेर अर्को कानले उडाउने नहोस् भनेर प्रार्थना गरेको सुन्नु भएको छ? परमेश्वर पनि छक्कै पर्नुहुन्छ यो प्रार्थना सुनेर, यसले कस्तो प्रार्थना गर्दैछ, त्यस्तो सिस्टम मैले बनाएको छैन, यसले फेरि कहाँबाट चाल भयो भनेर। हजुर, हाम्रो कानमा यताबाट सुनेर यताबाट जाने सिस्टमै बनाउनु भएको छैन परमेश्वरले। त्यसो हो भने यहाँ बिचमा चाहिँ एउटा के हुनुपर्थ्यो? प्वाल हुनुपर्थ्यो। त्यो दाउरा फुक्छ नि, फु गरेर के भन्छ? हो, ढुङ्ग्री हुनुपर्थ्यो यहाँनिर। छ कसैको? छैन, छैन, छैन। यो दुईटा कानबाट जे पनि पस्छ नि, यो तपाईँको हृदयमा जान्छ सिधै। गोजीमा दाम छैन, कान्छा गोजीमा दाम छैन भन्दै गर्दा नि तपाईँले सुन्दै हुनुहुन्छ भने के हुन्छ एकछिन? कुटुमा कुटु सुपरिदाना, कुटुमा कुटु होइन, खैनी चुरोट खान्छौ कि? थाहा छ त हो विश्वासीहरू, भन्नुहोस् न हो। अनि किन एकदम स्वर्गदूत भएर बस्नु भएको? अब मेसेज के जाँदैछ? दिदीको मग्नी भइसक्यो, दिदीको बिहा भएको छैन, बहिनी हतार गरेको हेर। यो गीतले कस्तो नराम्रो सन्देश दिँदैछ हजुर, व्यभिचार। अनि हामी यसमा मजाले नाचिरहेछौँ इसाईहरू। तपाईँको जमानामा यो गीत थियो कि थिएन? अब यो पुस्ताले थाहा पाएको पाएन, पास्टर अङ्कित, हामीले सुनेको गीत, हिन्दी गीत पनि भनिदिउँ न एउटा। तुम पास आए, पहिला के अरे? ठिक छ, तिमी नजिक आयो। तुम पास आए, त्यस पछाडि यूं, आहा, यूं मुस्कुराए। त्यति भइसकेपछि के भन्यो? तुमने न जाने क्या सपने दिखाए। तुम पास आए, छेउमा आयो, मुसुक्क हाँस्यो, हाँस्ने बित्तिकै उसले के देख्न थाल्यो अरे? तुमने न जाने क्या क्या सपने दिखाए। ठिक छ, यहाँसम्म। अझै यो गीतको लेभल बढ्छ। अब तो मेरा दिल क्या होता है? जागे न सोता है। न सुत्न मिल्छ न उठ्न मिल्छ, कति गाह्रो भयो यहाँ। अब तो मेरा दिल जागे न सोता है। सबैभन्दा यहाँनिर पङ्गु बनाएको छ तपाईँलाई। पङ्गु भनेर बुझ्नुहुन्छ? यो गीतले मूर्ख बनाएको छ। अब तो मेरा दिल जागे न सोता है, क्या करूं हाय, क्या करूं हाय। भन्नुहोस् न, क्या होता है? पास्टर बोल्नु पनि भारी छ त, मजाले भन्नुहुन्छ। क्या करूं हाय, कुछ कुछ होता है। यो गीतमा पङ्गु चाहिँ कहाँ बनाएको छ भने क्या होता है त्यही बताइदिएको छैन क्या। तुम पास आता है, हाँसता है, सपना देखता है, होइन, जागे न सोता होता है, त्यो पनि ठिक छ।
अब तो मेरा दिल जागे न सोता है, क्या करूं हाय, क्या होता है, क्या होता है। संसारसँग आन्सर छैन। म भनिदिन्छु यसको आन्सर। तुम पास आवता है, पहिला पहिला मिलता है, होइन, रमाइलो होता है, सँगै बसेर के अरे झालमुडी र चाट के अरे चटपटे पनि सँगै खाता है, घुम्नु जाता है, होइन, अब तो मेरा दिल, होइन, जागे न सोता है। त्यसपछि 2-4 वर्षमा क्या करूं हाय, भुत्ला भुत्ली खेलता है, क्या करूं हाय, दुईटा छोराछोरी भएपछि बुढाले खेदेर रुँदै माइतमा घुसाउँदै आउँदा है। थुप्रो छोरीको जीवन देखेको छु मैले, थुप्रो छोरीको जीवन देखेको छु। झगडा पर्ता है, लडाइँ पर्ता है, बुढाले छोड्ता है, अर्कै लिएर भाग्ता है। एउटा हिजो मैले ट्रकमा पढ्दै थिएँ, विदेश नजाउँ के अरे ऋणको चाप अरे, विदेश जाउँ श्रीमती टाप अरे। यो प्रकारको पीडाबाट मान्छे परिरहेको रहेछ। हजुर, यी सङ्गीतहरूले तपाईँलाई कहाँ पुर्याउँदैछ? तपाईँको कानबाट कस्तो कस्तो शब्द सङ्गीत जाँदैछ, यसले फरक पार्छ तपाईँलाई। हाम्रो जमानामा अर्को पनि गीत आएको थियो, अस्ति पनि मैले भने, आज पनि भन्छु। यो गीत गजल हो, तर सबको मुखमा झोन्डियो, नबिर्से तिमीलाई। आमामा, हेर चर्च त नपार। अहिले मैले मोर्चाको कथा भन्यो भने के हो के हुन्छ? हेर्नुहोस् है हाम्रो जवानहरू, ठिक छ, मैले दोस्याएको होइन। नबिर्से तिमीलाई, नपाए तिमीलाई। कस्तो यो गीतमा कस्तो श्राप छ। यो अर्काको श्रीमतीलाई माया गरेको गीत हो, अर्काको लोग्नेलाई माया गरेको गीत हो। व्यभिचार, फर्निकेसन, अडल्ट्री। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा। त्यस्तो कुरा सजाएपछि त्यो मान्छे राम्रो हुन्छ अब? नबिर्सिनु सके रे, न पाउनु पनि सके, तर दिलमा चाहिँ फेरि अनि त्यो मान्छे डिप्रेसनमा नगएर को जान्छ अन्त? अनि आज चर्चमा मान्छे डिप्रेसन भएको मान्छे सेकुलर गीत सुन्न बन्द गर्नुपर्छ। यसको मैले इङ्ग्लिस भर्जन पनि सुन्दै थिएँ अस्ति। कसो अरे? नबिर्से तिमीलाई भनेको न फर्गेट तिमीलाई अरे, न गेट तिमीलाई अरे, नबिर्से नपाए अरे, न फर्गेट तिमीलाई न गेट तिमीलाई, बिना अर्थ दिलमा डेकोरेट तिमीलाई भन्नु अरे। सो दिलमा त्यस्तो कुरा डेकोरेट गरेपछि नानीहरू मान्छे डिप्रेसनमा जान्छ। म तपाईँलाई अस्ति पनि बताएँ, फेरि बताउँछु। सबैजनाले दुईवटा हातले आफ्नो आफ्नो कानलाई पक्राउनुहोस् यसो गरेर।
ओके, अब यो कानलाई यहाँ ल्याउनुहोस्, जोड्नुहोस् यसरी। मैले यस्तो ल भएन मुटु
हेर विचार लभ पो हुनु प्रभु, कसले सिकायो तिमीहरूलाई? पाना त देख्न नहुने भयो, लभ पो हुनु। हृदय भनेको, हृदय भन्नुहोस् त। ओके, सबले मेरो प्रति भन्नुहोस् ल। इयर भन्नुहोस् त, समातेर इयर भन्नुहोस् त। HE, okay, EAR ear भन्नुहोस् त। HEAR here भन्नुहोस् त। इयरले के गर्छ? हियर गर्छ, सुन्छ। ओके, फेरि भन्नुहोस्। EAR ear, HEAR hear, HEART heart. Ear, hear, heart. तपाईँले जे कुरा सुन्नुहुन्छ नि हार्टमा जान्छ सिधै, सुनेको कुरा। त्यही भएर अहिले यहाँनिर मैले यसो भन्दै अरे, यहाँनिर 20 जना मान्छेलाई कोरोना भाइरस लागेको छ भन्यो भने के हुन्छ? तपाईँको मुटु के हुन्छ? ढुक ढुक हुन्छ। के हुन्छ? कोरोना भाइरस देखेको हो, के गरेको? सुन्यो नि त, सुन्यो त। अन्त अस्ति कति डरायो हाम्रो विश्वासीहरू, 3 पत्रसम्म मास्क लाएर बस्यो, जबकि मास्कले कोरोना भाइरस छेक्दैन, येशूको रगतले मात्रै हामीलाई सुरक्षा दिनुहुन्छ। सेनिटाइजरले कोरोना भाइरस निको हुँदैन।
हजुर, हुँदैन। येशूको रगतले हामीलाई सुरक्षा दिन्छ। म त कोरोना भाइरसको पेसेन्टको शिरमा हात राखेर प्रार्थना गरेको व्यक्ति हुँ। प्रभुले उसलाई पनि निको गराउनु भयो, म पनि स्वस्थ छु। हजुर, तपाईँले पनि धुनुभयो होला, यहाँ कसो गर्नुभयो? साबुन लगाई लगाई हात धुन सिकाए हामीलाई। मेरो प्रश्न, त्योभन्दा पहिला चाहिँ के तपाईँले हात यसरी धुनुहुन्थ्यो अन्त? पहिला पनि त्यसरी धुन्थ्यौँ त हामीले, तर कानबाट के हालिदियो? डर हालिदियो। कानबाट के हालिदियो? बाइबलले भन्छ परमप्रभुमा भरोसा राख्ने मानिस, सबजनाले भन्नुहोस् त, परमप्रभुमा भरोसा राख्ने मानिस दुर्दिनमा पनि ढुक्क बस्छ। नेपालीमा दुईटा शब्द छ, एउटा छ ढुक ढुक, सबजनाले ढुक ढुक भन्नुहोस् त, ढुक्क भन्नुहोस् त। यो दुईटा शब्द त सुन्दाखेरि उस्तै सुन्छ, एउटा चाहिँ ढुक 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 हुन्छ भित्रबाट, ला मेरो भविष्य, ला मेरो ऋण, ला मेरो पैसा, मेरो जीवन, ला मलाई कसले बिहा गर्छ होला, त्यसले त छोड्यो, ला। यो चाहिँ ढुक ढुक। के बुझ्यो नि यो फुच्चेले चाहिँ मजाले लगाएको छ। ओके, बाइबलले भन्छ परमेश्वरमा भरोसा राख्ने मानिस चाहिँ ढुक ढुक होइन, ऊ चाहिँ ढुक्क हुन्छ। हितोपदेश 1 अध्यायबाट तपाईँलाई बताएको मैले, ऊ चाहिँ ढुक्कै हुन्छ। ढुक्कै भन्नुहोस् त। किनकि नि उसको कानले परमेश्वरको वचनलाई हरेक दिन सुनेको हुन्छ। नानीहरू, तपाईँलाई म मजाको कुरा भनौँ, सेक्युलर म्युजिक जसले सुन्नुहुन्छ नि, संसारको गीत बुझ्नुहुन्छ तपाईँले, संसारको गीत सुन्ने मान्छेको जीवनले जहिले पनि अशान्तिमा, डरमा, चोटमा, विभिन्न प्रकारको एउटा के भनौँ इङ्ग्लिसमा टेन्सन भन्छ, टेन्सनमा, फियरमा, विभिन्न प्रकारको नेगेटिभिटीमा त्यो मान्छे जिराखेको हुन्छ, सेक्युलर गीत सुन्ने मान्छे। सुन्नुहोस्, किनकि मैले भने लुसिफरले स्वर्गबाट झर्दै गर्दा जुन ट्यालेन्ट लिएर यो पृथ्वीमा आएको छ नि, उसले अहिले पनि यो पुस्तालाई हिरो जस्तो व्यक्तिहरूलाई प्रयोग गरेर, तपाईँले टेलिभिजनमा देख्दै गर्नुभएको हिरो हिरोइन वास्तविक हिरो हिरोइन होइन, तिनीहरू नाटककारहरू हुन्। मैले आज बिहान पास्टर कुमारलाई यो पुस्ताको हिरो भनेर भने, उहाँहरू साँच्चै नै हिरो हुनुहुन्छ। परमेश्वरको विश्वासलाई, परमेश्वरको मेसेजलाई यो ठाउँमा ल्याउने व्यक्तिहरू साँच्चै नायकहरू हुन्। तर तपाईँले संसारको सेकुलर गीतमा हेर्नुभयो भनेदेखिलाई त्यो देखिने बाहिरबाट राम्रो देखिन्छ,